रेडियो सफलताको यो विशेष कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म दुर्गा अधिकारी, रेडियो सफलता 103.4 मेगाहर्जको आजको विशेष कार्यक्रममा हामीलाई सुनिरहनुभएका श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामीले श्रावणको महिना ठाउँ ठाउँमा शिव पुराण भइरहेको छ। विशेष गरेर श्रावण महिना, त्यसमा पनि सोमबार हामीले धेरै किसिमका कार्यक्रमहरू शिवसँग समर्पित भएर भगवान शिवसँग श्रद्धा र सम्मानसहित उहाँको पूजा आराधना गर्ने गर्दछौँ। आज हामी छलफल गर्न गइरहेका छौँ यो विशेष कार्यक्रममा केदारेश्वर मन्दिरमा जुन खालको मेला लाग्ने गर्छ, शुक्ला गण्डकीबाट जल ल्याएर जुन केदारेश्वर महादेव मणि धामलाई एउटा धामको रूपमा विकास गरिएको छ, त्यो धाममा जलार्पण गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रम आज 23 वर्ष, विगत 23 वर्षदेखि आजका दिनसम्म चलिरहँदा त्यसै सफल भएको छैन। हाम्रा थुप्रै व्यक्तित्वहरू यो अभियानमा भनौँ, यो कार्यक्रममा समर्पित हुनुभएको छ। आज हामीसँग बाेलबम कार्यक्रममा समर्पित व्यक्तित्वहरू हामीसँग छलफलका लागि हुनुहुन्छ। केदारेश्वर मन्दिर बाेलबम समितिका सहसंयोजक, त्यस्तै गरेर बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ कुमार गुप्ता, सामाजिक व्यक्तित्व पनि अनिल गुप्ता, उहाँ विभिन्न सामाजिक क्षेत्रमा पनि आबद्ध व्यक्तित्व हुनुहुन्छ। यस्तै गरी हामीसँगै हुनुहुन्छ बोलबममै समर्पित व्यक्तित्व विश्राम कुशवाहा हुनुहुन्छ। त्यसै गरी भुनेश कुमार ठाकुर हुनुहुन्छ। यो समिति रहेको छ त्यहाँ बाेलबम समिति। त्यो समितिभित्र पनि हाम्रा विभिन्न क्षेत्रका व्यक्तित्वहरू जुन नेपाल भारत व्यवसायी समिति, एनबी व्यवसायी समिति भनेर त्यहाँ समिति गठन भएको छ। त्यो समितिको सल्लाहकार पनि हुनुहुन्छ र बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ। यसै गरी ललन कुमार ठाकुर हुनुहुन्छ। ललन ठाकुर यो समितिको सदस्य हुनुहुन्छ र बोलबममा समर्पित व्यक्तित्वहरू हुनुहुन्छ। यदि उहाँहरूको सहभागिता बोलबमको त्यो पदयात्रामा नहुने हो भने, जलयात्रामा नहुने हो भने शून्य लाग्छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। सोमबारको महिमा, शिवको महिमा, त्यो सँगसँगै मलाई लाग्छ उहाँहरू सुरुदेखि नै यो जलयात्रामा समर्पित हुनुभएको छ, लागि पर्नु भएको छ। त्यो सुरुको अवस्था र अहिलेको अवस्था के छ हामीले देखेका छौँ। त्यो शुक्ला गण्डकीमा लाग्ने भिड, त्यो सँगसँगै केदारेश्वर महादेव मणि आश्रममा लाग्ने भिड पनि बढ्दै गएको छ। यो विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। बाेलबम। सबैभन्दा पहिला म अनिल गुप्तातर्फ जान्छु। केदारेश्वर मन्दिर बाेलबम समितिका सहसंयोजक, सामाजिक व्यक्तित्व, बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो बोलबमको सुरुवात चाहिँ कसरी भयो?
बाेलबम यो भारतमा उत्तराखण्ड पर्ने, उत्तराखण्ड राज्यमा बैजनाथ धाम भनेको रावणेश्वर महादेव हुनुहुन्छ उहाँ।
हजुर।
यसको कहानी कस्तो छ भने रावणले तपाईँको पूजा आराधना तपस्या गरेर शिवजीलाई खुसी पार्यो। खुसी पार्यो भने उहाँ चाहिँ खुसी हुनुभयो अनि उहाँ चाहिँ साक्षात् दर्शन दिनुभयो।
हजुर।
अनि दर्शन दिएपछि उहाँले चाहिँ भन्नुभयो, तपाईँ के चाहियो छ तिमीलाई, होइन, तिमी मेरो यस्तो तपस्या गरेर तिमीलाई के चाहिन्छ भनेर उहाँले रावणले के भन्यो भने तपाईँले म के अरे लङ्कामा लान्छु, लङ्कालाई तपाईँले स्थापना गर्छु भनेर त्यस्तो कुरा गर्यो।
हजुर।
त्यहाँपछि शिवजीले म त जान सक्दिनँ, उहाँ एउटा शिवलिङ्ग छ, त्यो शिवलिङ्गमा म प्रवेश गर्छु अनि तिमी त्यही भएर लिएर जाऊ भनेर दिए।
हजुर।
त्यसको पछि उहाँको शङ्कर भगवानको छोरा गणेशजीले थाहा पाउनुभयो, यो त साह्रै अत्याचार भयो, रावणले त लगेर शिवजीले नै मेरो बुवालाई नै लगेर श्रीलङ्कामा राख्ने, लङ्कामा राख्ने भयो। उहाँले चाहिँ धेरै चिन्तित हुनुभयो, देवताहरूसँग सल्लाह गर्नुभयो, यो कसरी यसको उ गर्ने भनेर। त्यहाँबाट रावण लिएर त हिँड्यो। हिँड्दा हिँड्दा जाँदाखेरि सबै देवी देवताहरू मिलेर अब उहाँहरूले चाहिँ उसले तिर्खा लागेछ, एकजना बैजनाथ बनेर गणेशजी बैजनाथको रूपमा गएर चाहिँ त्यहाँ उसले चाहिँ रोकेछन्, उसले पानी खाइरहेछ, उसले तिर्खा लाग्यो रावणलाई। अनि उसले पनि गएर ल मलाई पनि पानी खुवाऊ भनेर उहाँ चाहिँ गङ्गाजीमा जानुभयो। अनि गङ्गाजीमा गएर उहाँ चाहिँ एउटा घडामा पानी लिएर अनि त्यो पुरै जलाशय नै भित्र राखेर शक्तिबाट ल्याएर उसले पानी रावणले खुवाउनु भयो।
उम्, उम्, उम्,
बैजनाथ जुन गणेशको रूपमा, बैजनाथको रूपमा गणेशजी आउनुभएको थियो। अनि उसले त पछि एकदम पेसाब लागेछ कि, अनि शङ्कर भगवान्ले भन्नुभएको थियो कि तिमी बिच बाटोमा कहीँ पनि मलाई नराख्ने, नराख भन्नुभएको थियो।
उम्, उम्, भन्नुभएको थियो। उम्,
अनि उसले त अब त्यो बैजनाथ भन्ने मान्छे जुन रूप लिएर गएको थियो गणेशजीले, त्यसलाई चाहिँ समात्न लगाएर आफू लघु शङ्का गर्न गए।
उम्, उम्,
लघु शङ्कामा त धेरै पानी थियो त्यहाँ त घडामा पिएको पानी त धेरै थियो।
उम्, उम्,
पिसाब गर्दा गर्दा एकदम ढिलो भयो। अनि त्यहाँबाट जुन बैजनाथको रूपमा गणेशजी आउनुभयो, त्यो शिवलिङ्ग चाहिँ त्यहीँ राखिदिनु भयो।
उम्,
अनि त्यहाँ राखेपछि त्यो अब उठाउनै सकेन, उठाउनै नसके भने त्यहीँ स्थापना गरिदियो। अनि त्यो मन्दिरको एक सही नाम चाहिँ रावणेश्वर महादेव हो।
उम्, उम्, हजुर हजुर हजुर, यसरी बाेलबमको सुरुवात भयो।
यसरी बाेलबम अब सुरुवात भयो। हजुर
हजुर, जस्तै यहाँ पनि भनौँ न पोखरामा हामीले जुन केदारेश्वर मन्दिरलाई चाहिँ बाेलबम धामको रूपमा विकास गऱ्यौँ, सुरुदेखि नै आबद्ध हुनुहुन्छ तपाईँहरू होइन?
हजुर,
कहीँ न कहीँ यो कसरी सुरुवात भयो
पोखरामा कसरी सुरुवात
म भनौँ तिमी ल।
पोखरामा? हजुर।
तपाईँ कस्तो?
पोखरामा के भयो भने हाम्रो शङ्कर खरालज्यू उहाँ जानुहुन्थ्यो बैजनाथ धाम सधैँ जानुहुन्थ्यो।
हजुर। उम्, उम्,
अनि उहाँ जाँदा जाँदा आफ्नो एउटा परिकल्पना मान्छेको भित्र उत्पत्ति हुन्छ नि।
उम्,
अनि उहाँको एकजना साथी, अब नाम त मलाई थाहा छैन, उहाँ चाहिँ सब्जी मन्डीमा हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँ मिलेर उहाँ चाहिँ जाने गर्थे उहाँ बैजनाथ धाम। अनि पछि उनको दिमागमा एउटा कुरा आयो, यो मन्दिर बनिरहेको थियो, दिमागमा किन हामी चाहिँ अब जुन मान्छे जान सक्दैन त्यहाँ त्यसैको रूप मानेर किन हामी यहाँ केदारेश्वर बोल बनाऊँ भनेर त्यो यहाँ स्थापना गरेको कारण त्यही रहेछ।
उम्, उम्,
अनि त्यहाँबाट स्टार्ट भयो।
हजुर।
अनि हामी पनि सम्मिलित भयौँ। अनि राम्रो अब त्यो प्रोग्रेस गर्यो त्यो यात्रा पनि त्यहीँबाट स्टार्ट भएको होइन।
उम्, हजुर हजुर हजुर।
त्यही
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो अनिल गुप्तालाई। म फेरि पनि आउनेछु। केदारेश्वर महादेव मढी बाेलबम समिति रहेको छ, त्यसको सहसंयोजक हुनुहुन्छ, बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ। बाेलबम सफल बनाउनलाई केही गर्नु पर्यो भन्यो भने यहाँहरू सबैजना एकदमै हामी गर्छौँ, के गर्नुपर्छ भनेर लागि पर्नुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ विश्राम कुशवाहा हुनुहुन्छ, बाेलबम समिति जुन त्यहाँ रहेको छ यो एनबी व्यवसायी समिति, त्यसभित्र रहेर चाहिँ यहाँले काम गर्नुभएको छ। हजुर, उहाँसँगको कुराकानी प्रस्तुत गर्छु।
हजुर,
कसरी लिनुभएको छ बोलबममा सहभागी हुँदाखेरिको अनुभव सुनाइदिनु न।
एकदमै राम्रो लागेको छ।
हजुर हजुर
नमस्कार बाेलबम। अनि हामी चाहिँ आज 23 वर्षदेखि फर्स्ट सुरुवातमा चाहिँ हजुरको यो बोलबममा हामी 5-6 जना मान्छे मिलेर शङ्कर खराल दाजु हुनुहुन्थे, सूर्यनाथ बुवा हुनुहुन्थे, अनि हामी 3-4 जना साथीभाइहरू थिए।
हजुर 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 हजुर।
हामी 5-6 जनाको मान्छेको
अरे
सुरुवात।
गयो त्यहाँ सुरुवातमा। अनि मान्छेहरू देखेर यो त इन्डियाको बाेलबम हो, यहाँहरू यहाँ पनि लाउन लाए, त्यस्तो त्यस्तो थिए।
शब्द सुन्नुभयो।
5-6 जना हामी गए थिए।
हजुर हजुर।
अनि सेकेन्ड फर्स्ट सोमबारको 5-6 जना थिए, अर्को सोमबारमा 15-20 जना भए, त्यसको अर्को सोमबारमा 40-50 जना भए।
भयो। हजुर।
यस्तै बढ्दै बढ्दै अब 200को हाराहारीमा
हजुर हजुर हजुर।
फर्स्ट सालको चाहिँ बाेलबम बितिए। अनि सेकेन्ड पालोमा चाहिँ मान्छेको अलि बढ्दै गए बढ्दै गए, अनि बढ्दा बढ्दा अहिले चाहिँ आज यहाँसम्म आइपुगेछ।
हजुर हजुर हजुर।
हजुर,
जस्तै सहभागी हुँदाखेरि भनौँ न, कुनै बेला सहभागी हुन पाइएन भने कस्तो लाग्छ? सहभागी हुने भनेपछि पहिल्यै प्लान
एकदमै दुःख लाग्छ, एकदमै साह्रै दुःख लाग्छ कि जस्तै कि मै यो गएको सोमबार
हजुर
फर्स्ट सोमबारको म चाहिँ थिएन, म इन्डियामा थिएँ।
हजुर हजुर।
मलाई चाहिँ साह्रै चित्त दुखेको थियो कि साथीहरूसँग म गएन।
हजुर हजुर।
हजुर, एकदमै रमाइलो।
रमाइलो पनि हुन्छ, श्रद्धा भक्ति भाव होइन?
हामी चाहिँ बाजागाजाको साथमै जान्छौँ, झाँकी निकालेरै जान्छौँ।
हजुर।
हजुर
त्यो दिन त तपाईँहरू पुरै तयारी गर्नुहुन्छ अघिल्लो दिनै।
हजुर।
हजुर
हजुर, एक दिन अगाडि हामी पुरै तयारी गरेर राख्छौँ।
हजुर।
अनि त्यहाँ गाईघाटबाट चाहिँ जल लिने अनि केदारेश्वरमा आउने हो।
हजुर।
अनि हाम्रो समितिमा चाहिँ यो हाम्रो जति छ नि त्यो लास्ट सोमबारको हरेक वर्ष हामी चाहिँ प्रसाद वितरण गर्छौँ हाम्रो एनबी व्यवसाय केदारेश्वर महादेवको उपसमितिबाट।
हजुर। हजुर हजुर।
हजुर,
अनि त्यहाँ जाँदाखेरिको अनुभव मान्छेले अब अहिले बुझ्दाखेरि ओहो त्यति लामो बाटो कसरी हिँड्ने होला भन्ने खालको हुन थाल्यो कि अहिले है। तपाईँहरू त मजाले हिँडिराख्नु भएको छ
हामी त खाली खुट्टा हिँड्छौँ, अनि मान्छे देखेर पनि
खाली खुट्टा।
3 दिन त खुट्टै चल्दैन।
दङ्गै खाने हुन्छ।
हो।
हजुर।
हजुर हजुर, त्यो भक्ति भावले आनन्द आउँछ।
हजुर, भक्तिले हो, आनन्द, एकदमै आनन्द आउँछ, रमाइलो आउँछ।
हजुर हजुर।
हजुर, हामीले चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन।
हजुर, सबैजनाको एउटा न कुनै न कुनै व्यवसायमा हुनुहुन्छ नि। अहिले अब मान्छे व्यस्त छ, त्यो समय 3-4 घन्टा 5 घन्टा होइन त्यहाँ बिताउनुहुन्छ नि त।
हजुर। हजुर,
अनि अघिल्लो दिनै तयारी गर्नुहुन्छ।
एक दिन अगाडिबाट हामी तयारी गर्छौँ। हजुर।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ। म फेरि पनि आउनेछु।
हस्, welcome बोल्नु।
विश्राम कुशवाहा बाेलबम समिति जुन एनबी व्यवसायी समितिको संयोजक हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आउनेछु। यसै गरी हामीसँग हुनुहुन्छ एनबी व्यवसायी समितिको सल्लाहकार हुनुहुन्छ, बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ भुनेश कुमार ठाकुर।
बाेलबम नमस्कार।
बाेलबम नमस्कार।
नमस्ते।
अनि के छ त यो त्यहाँ जाँदाखेरिको, त्यहाँ सहभागी हुँदाखेरिको, तयारी गर्दाखेरिको अनुभव सुनाइदिनु न।
बाेलबम हामीलाई त यो जब साउन आउनभन्दा पहिला असार महिना आउँछ नि, असारबाटै हामीलाई एकदम उत्सुकता हुन्छ है, अब साउन आउन लाग्यो, अब साउनमा हामीले बाेलबम गर्नुपर्छ, झाँकी निकाल्नुपर्छ, बाेलबम गाना बजाउनुपर्छ, नाच्नुपर्छ, रमाइलो हुन्छ।
हजुर।
एक महिना हामीले फास्टिङ त बस्दैनौँ, तर हामीले शुद्ध शाकाहारी खाना मात्रै खान्छौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै नै पहिल्यै रोमाञ्चित हुन्छ। यो साउन आउनुभन्दा पहिल्यै हामीलाई साउन जस्तो कि तपाईँको हामी पनि एउटा कुनै पेसामा छौँ र साउन महिना भनेको अफ सिजन महिना हो, बिजनेस हुँदैन, दुःखको महिना भन्दा नि हुन्छ।
हजुर। हो नि। हो।
तर यो साउनको बाेलबम झाँकीले गर्दा हामीलाई यति रमाइलो हुन्छ कि यो साउन महिना नबित्दिए हुन्थ्यो, यो 30 दिनको नभएर 60-70 दिनको महिना भइदिए भए रमाइलो हुन्थ्यो।
हजुर। भइदियो। हजुर।
5वटा सोमबारको ठाउँमा 10वटा सोमबारी परिदिएको भए रमाइलो हुन्थ्यो। हामीलाई एकदम धेरै रमाइलो लाग्छ यो बोलबमको नाम सुन्ने बित्तिकै, यो कार्यक्रम गर्न लाग्दा गर्दाखेरि एकदम रमाइलो फिल हुन्छ, एकदम राम्रो फिल हुन्छ एकदम।
हजुर हजुर। हजुर, यो श्रावण महिनामै किन गर्ने त? भगवान शङ्करको, शिवको, महादेवको पूजा आराधना किन गर्ने?
हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो, धन्यवाद।
हजुर।
जस्तो कि तपाईँको साउन महिनामा यो बाेलबम किन गर्ने त, साउन महिनामा शिवको पूजा किन गर्ने त, साउन महिनामा यो शिवलाई जल चढाउँदाको मेन कुरा किन आयो त भन्दाखेरि हजुर पनि सायद जानकार होला, हाम्रो यो एफएम सुनेर बस्नुभएको धेरै जानकार मान्छे सुनिराख्नु भयो होला, सायद म केही त्रुटि भए पनि माफी पाऊँ।
हजुर। हजुर।
मैले जाने अनुसार, पढे अनुसार, बा आमाले कथा सुनाए अनुसार हामीको साउन महिनामै समुद्रको मन्थन भएको थियो।
हजुर।
त्यति बेला अमृत पनि निक्लियो, विष पनि निक्लियो। त्यो विष, अब अमृत सबैले खान मन परायो, विष त कसैले मन पराउँदैन।
हजुर।
तर हाम्रो देवको देव महादेव हुनुहुन्छ, शिव भगवान हुनुहुन्छ नि, देवको पनि देव हुनुहुन्छ, त्यही भएर उहाँको नाम महादेव।
हो। देव।
उहाँले हो, त्यही भएर उहाँले के भन्नुभयो भन्दाखेरि ठिक छ, अमृत तपाईँहरू सबैले बाँडेर खानुहोस्, विष मलाई दिनुहोस्।
देवादिदेव। हजुर।
उहाँले विष पुरै आफूले खाइदिनु भयो, तर निल्नु भएको छैन। उहाँ घाँटी भन्छ नि हामीले, यो थ्रोटमा, घाँटीमा उहाँले राख्नुभयो, निलो भयो।
भयो।
त्यो दिनबाट उहाँको नाम नीलकण्ठ महादेव पनि पर्यो।
नीलकण्ठ। हजुर।
अब यहाँ त तपाईँको विष छ, विषले हामी त विष त खाएका छैनौँ, तर भगवान्ले खानुभएछ, सुनेको छ हामीले, मेडिकलमा थाहा हुन्छ नि, विष खाँदाखेरि मान्छेलाई छटपट्टि बनाइदिन्छ। त्यसलाई शान्त गर्नलाई के गर्ने त भन्दाखेरि सबै भगवान्हरूले, देवले, लक्ष्मीहरू सबै भगवान्ले उहाँलाई गङ्गाजीको शीतल जल, गङ्गाजीको जल एकदम शीतल हुन्छ, हजुरलाई थाहा होला यो कुरा, धेरै शीतल हुन्छ गङ्गाजीको जल।
जल। हो।
त्यो गङ्गाजीको जल ल्याएर उहाँलाई अर्पित गर्यो शीतलो गर्नको लागि। त्यसपछि गाईको दुध शुद्ध हुन्छ, गाईको दुध पनि उहाँलाई अर्पित गर्न थालियो।
अर्पित।
त्यही भएर साउन महिना एकदम राम्रो महिना शिवको पूजा गर्नको लागि, व्रत बस्नको लागि, जल चढाउनको लागि।
हजुर, यसरी चाहिँ लिन सकिन्छ है।
हजुर, यसरी लिन सकिन्छ। हजुर
हजुर, पहिला तपाईँले अघि प्रसङ्ग जोड्नुभयो नि, हामीले सुने अनुसार, बुवा आमाले कथा सुनाए अनुसार होइन, अहिले त त्यो कथा सुनाउने चलनै हराउँदै गयो नि।
हजुर हजुर हजुर। हो, अब हामीले अहिले तपाईँको म कसको दोष दिउँ, मोबाइलको दोष दिउँ कि कम्प्युटरको दोष दिउँ कि समाजको दोष दिउँ, मलाई थाहा छैन, तर केही न केही तिरबाट हाम्रो यो गल्ती भइराखेको छ।
भइरहेको छ।
हाम्रो बालबच्चा हामीले गीता पढाउँदैनौँ, पुराण पढाउँदैनौँ, भगवान्को फिल्म देखाउँदैनौँ, भगवान्को कुरा सुनाउँदैनौँ, बा र छोराको गफ हुँदैन, हजुरबा र नातिको गफ हुँदैन।
देखाउनु गफ हुँदैन।
खास भन्यो भने हामीले सबै यो कुरा सुनेको हजुरबा र हजुरआमाबाट हो, तर यो सायद समय परिस्थितिले गर्दाखेरि हो कि हामी जानेर हो कि हामी धर्मको कुरा गर्दाखेरि आजकल केटाकेटीहरू भाग्छन्। हाम्रो बालबच्चालाई हामीले मन्दिर लिएर जानु पर्यो।
हो।
जस्तो कि तपाईँले बिहानदेखि बेलुकासम्म जति कार्य हामीले गर्छौँ नि, खान, सुत्न, पानी खान, फलफुल खानदेखि त्यसमा एउटा हामीले यो समावेश गर्नु पर्यो। हाम्रो बालबच्चालाई हामीले ठुल्ठुलो युनिभर्सिटी पठाउँदैछौँ, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा पठाउँदैछौँ। त्योभन्दा पहिला हामीले त्यो मन्दिरको बारे, हाम्रो धर्मको बारेमा पनि सिकाएर पठाउनु पर्यो, नत्र भोलि त हाम्रो धर्म लोप हुन्छ।
हजुर। हो।
र हाम्रो हजुरलाई मैले अर्को कुरा पनि जोड्न चाहेँ, हामीले 23 वर्ष अगाडि जब यहाँ बाेलबम सुरु गऱ्यौँ नि, अब हामी पोखरामा कम्तीमा तराई मुलुकका हजारौँ मान्छे छौँ।
हो। हजुर। उम्,
हामीले के सोच्यौँ भन्दाखेरि त्यतिखेर हामी त बाेलबम गयौँ, हामी त मन्दिर गयौँ, खाली खुट्टा हिँड्यौँ, हामी आफ्नो छोरालाई पोखरा जस्तो विकसित ठाउँमा राखेछौँ, टुरिस्ट आएको ठाउँमा राखेछौँ।
उम्, हजुर। उम्, हो। एरिया हो नि।
भोलि छोराछोरी त हामी गइसकेपछि त छोराछोरी त बिर्सिने भयो।
उम्, हो।
त्यही भएर हामीले केही गर्नुपर्छ है, आफ्नो भावी पुस्तालाई यो सबै दिएर जानुपर्छ।
जानुपर्छ।
मेन हाम्रो उद्देश्य त्यो पनि हो।
हो।
हामीले छठ गर्नको यहाँ कारण त्यही हो।
उम्,
किनभने छठको बेलामा स्कुलहरू बिदा हुँदैनन्, दसैँको बेलामा त बिदा हुन्छ, ठिक छठको पूजा हुन्छ नि त्यही दिन स्कुल खोलिदिन्छन्।
हुँदैन। उम्,
हेर्नुहोस्, स्कुलको पनि एउटा गल्ती छ। मैले यही एफएमबाट स्कुललाई पनि भन्न चाहेँ कि छठको कम्तीमा 2-3 दिन अगाडि पछाडिसम्म धकाउनुहोस् तपाईँहरूको यो बिदा, किन हाम्रो बालबच्चा हामी गाउँमा गएर छठ देखाउन सक्यौँ।
उम्, उम्, हो।
यो पनि हामीले यो स्कुलसँग कुरा गर्नुपर्छ।
उम्,
छठ जुन दिन हुन्छ नि हाम्रो त्यो दिन स्कुल खुल्छ।
खुल्छ।
त्यसले गर्दाखेरि हामी आफ्नो गाउँ लिएर जाँदैनौँ, तर ठिक छ, हामीले पोखरीमा छठ मनाउँछौँ।
उम्,
छठ, दिवाली, शिवरात्रि, तपाईँको यो कृष्णाष्टमी, तपाईँको तिज, तपाईँको यो हामीले यो बाेलबम, यो आफ्नो भावी पुस्तालाई दिनको लागि हामी यति दुःख गरिरहेका छौँ।
उम्, उम्, हजुर।
त भोलि त हामी हराएर जान्छौँ त।
उम्,
भोलि खोज्नुपर्छ बाेलबम के हो भन्ने कुरा, धर्म के थियो भन्ने कुरा सायद हामीले नेटमा खोज्नुपर्छ।
भन्ने कुरा। हो।
त्यही भएर हामी सबै दिनुपर्छ बालबच्चालाई।
उम्। त्यही त, जति बेला भनौँ न हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमाले चाहिँ दिनुपर्छ भन्ने थिएन, सँगसँगै हामी पछि पछि लाएर सिक्यौँ नि त, होइन?
हजुर हजुर हजुर,
अब अहिलेको बच्चालाई आऊ जाउँ भन्दा पनि मान्दैनन्।
मान्दैन।
हामी बिस्तारै त्यो सहभागी गराएनौँ भने त्यो भिडमा हामीले देख्छौँ कि बाेलबम होस् अथवा जहाँ पनि धार्मिक गतिविधि भएको ठाउँमा, विशेष गरेर हिन्दूको सनातन धर्म हिन्दू मान्ने हामी जति पनि छौँ, त्यहाँ चाहिँ एकदम कम युवा र बच्चाहरू चाहिँ कम देखिन्छ।
हुन्छ, त्यो किन भन्दाखेरि म तपाईँलाई यसको एन्सर दिन्छु।
त्यो किन? हजुर।
म 20 दिन पहिला मात्रै इन्डियाको धन्दैले म 6-7 वटा धाम घुमेर आएँ।
उम्, हजुर।
अयोध्याजी, वाराणसी, पुरी, तपाईँको रामेश्वरम, त्यसपछि तपाईँको गुजरातको द्वारका कृष्णजीको गाउँ, 5वटा धाममा घुमेर आएँ।
उम्, उम्, हजुर, हजुर।
मैले त्यहाँ एउटा कुरा के देखेँ भने तपाईँको म सपोज ल तपाईँको म एउटा ठाउँको मात्रै उदाहरण दिन्छु।
उम्, उम्, उम्,
पुरी, उडिसा राज्यको पुरीमा जगन्नाथजीको एउटा मन्दिर छ।
उम्,
त्यो सिटीभरि म घुमेँ साइट सिन गर्दाखेरि मैले एउटा कुरा के पाएँ भन्दाखेरि र त्यो कुरा हामीले पोखरामा र नेपालमा पाउँदैनौँ।
हजुर। हो।
के कुरा पाएँ भन्दाखेरि मलाई चित्त एकदम त्यहाँ खुसी भयो र नेपालमा आउँदा र पोखरा आउँदाखेरि मलाई दुःख लाग्यो। के कुरा भन्दा जगन्नाथजीको जुन फोटो छ नि, जगन्नाथजी भनेको तपाईँको कृष्णजीको रूप हुनुहुन्छ।
उम्, हो।
कृष्ण, सुभद्रा, बलभद्र तिनटाको रूप हुनुहुन्छ।
उम्, हजुर।
हेर्नुहोस्, यो तिनटाको जुन एउटा फोटो छ नि, फोटो तपाईँ एभ्री घरमा जानुहोस्, सबै दोकानमा, घरमा, बाटोमा, ट्याक्सीमा, रिक्सामा चारैतिर फोटो हालेको छन्।
उम्, उम्, हजुर। उम्,
तर हामीसँग यति ठुलो बैद्यनाथ के अरे केदारेश्वर धाम पोखरामा हुनुहुन्छ, बैधाम हाम्रो, कुनै पनि मानिसको घरमा एउटा त्यो फोटो तपाईँले भेट्नुहुन्छ?
हुनुहुन्छ। हो। हो।
कुनै होटलमा तपाईँले फोटो भेट्नुहुन्छ? छैन नि।
छैन।
ठिक छ, केदारेश्वरको कुरा एकछिन पछि गरौँला। पशुपतिनाथ संसारमै चिनिएका हाम्रो पशुपतिजी हुनुहुन्छ।
हो। हो।
कुनै पनि मान्छेको घरमा पशुपतिनाथको फोटो छ? तपाईँ जानुहोस् उता, मैले भने नि यो के अरे उसको नाम
उम्,
जगन्नाथ
जगन्नाथपुरीमा सबैको घरमा भेट्नुहुन्छ। द्वारकामा जानुहोस्, गुजरातको द्वारकामा सबैको घरमा त्यो कृष्णजीको फोटो भेट्नुहुन्छ।
देखिन्छ।
काशी विश्वनाथमा जानुहोस्, बनारसमा काशी विश्वनाथको मूर्ति हरेक घर, हरेक होटल, हरेक रेस्टुरेन्ट, हरेक होटल, तपाईँको ट्याक्सी सबै भेट्नुहुन्छ।
उम्, उम्,
अयोध्याजीमा जानुहोस् तपाईँ, रामजीको भएको ठाउँमा अहिले मन्दिर जुन अयोध्याजीको बन्यो नि, त्यो मन्दिर हरेक होटलमा छ। त्यहाँको मानिसले प्रचार गरेको छ र पो हामी घुम्न गएका मान्छेले, सपोज म दर्शन गर्न गएको थिएन होला, मलाई थाहै छैन यहाँ रामजीको मन्दिर छ भन्ने कुरा, होटलमा त बस्छु, होटलमा त खाना त खान्छु, त्यहाँ म देख्छु, त्यहाँ मैले भन्छु ए सर यो कहाँको मूर्ति रहेछ, बहुत राम्रो मन्दिर रहेछ भनेर हामी थाहा पाउँछौँ नि।
उम्, खान्छु। उम्, उम्,
प्रचार त हामी यहाँ हामी आफैबाट गर्नु पऱ्यो क्या।
गर्नु पर्यो। हो।
केदारेश्वरको प्रचार होस्, चाहे मनोकामना मन्दिरको प्रचार होस्, चाहे तालबराईको होस्, चाहे बिन्दवासिनीको होस्, चाहे पशुपतिनाथको होस्, हामी चाहे मुक्तिनाथको होस्, मुक्तिनाथ जस्तो ठाउँ संसारमा तपाईँ खोज्नुहुन्छ भने छैन नि।
उम्, होस्। होस्। चाहे मुक्तिनाथको होस्। होस्, होस्। उम्, हो।
त्यसको प्रचार खोइ त हामीसँग। पोखरामा कुनै पनि एउटा मानिसको होटलमा र तपाईँ मलाई देखाइदिनुहोस्, चाहे होटलमा, चाहे रेस्टुरेन्टमा, चाहे ट्याक्सी ड्राइभर, चाहे मेरै पसलमा छैन।
हो। उम्, हो, हो, छ।
म किन अर्को नाम लिएँ, मेरो पनि यहाँ गल्ती छ, तर म राख्दैछु। अब यो सबै नेपालभरि जति पनि हाम्रो तीर्थस्थलहरू छ नि, सबैको फोटो हामीले आफ्नो घरमा राख्नुपर्छ।
उम्, उम्,
हामीले उनलाई पहिला भ्यालु गरे पो बाहिरले भ्यालु गर्छ भनेपछि
हो। गर्छ। अनि उसले सोध्छ के हो यो भनेर, होइन? हाम्रो हो नि, हो नि।
त्यसपछि हाम्रो प्रचलित हुन्छ। तपाईँको म अझै जोड्छु केही कुरा है, तपाईँको मैले देखेको टुरिज्म छ नि म्याम, म 5-6 वटा अहिले सिटी ठुल्ठुलो सिटी घुमेर आएको, जस्तो रामेश्वरमको कुरा गरौँ।
हजुर। हो। हो।
रामेश्वरम हाम्रो दाइले अघि रामेश्वरको कुरा निकाल्नु, रामेश्वरम जुन रामजीले सीताजीलाई लिनका लागि जाँदै हुनुहुन्छ श्रीलङ्कामा, त्यही जुन घाटमा राम सेतु पुल उहाँले बनाउनु भएको थियो नि, म त्यहाँ अस्ति पुगेर आएँ।
उम्, हजुर। उम्, हजुर।
त्यो राम सेतु पुल बनाएर उहाँ जानुभयो, त्यसको धेरै लामो कहानी छ, छोटकरीमा तपाईँलाई भन्छु।
हजुर, हजुर।
जब उहाँ रावणलाई वध गरेर सीता लिएर फेरि त्यही बाटो फर्किनु भयो, त्यहाँ उहाँ आउनुभयो।
उम्, उम्,
त्यहाँ आएपछि त्यो घाटमा, जुन घाटमा उहाँले समुद्रको घाटमा उहाँले त्यसलाई अरबियन सी भनिन्छ, अरबियन सीको घाटमा उहाँले पूजा गरेर जानुभएको थियो नि, फर्केर आउनुभयो।
हो, हो। उम्, हो।
उहाँले फेरि उहाँले आफ्नो पुरोहितहरूलाई सोध्नुभयो, ल हामी त जस्तो रावण त ब्राह्मण हुनुहुन्थ्यो नि, ब्रह्म हत्या भनेको थियो त्यसलाई, मलाई ब्राह्मणलाई मारेर आएको छु, मलाई ब्रह्म हत्या लाग्ने भयो, यसको लागि के गर्नु पर्यो भन्दाखेरि त उहाँले शिवलिङ्गको पूजा गर्नुपर्छ, तपाईँले एउटा यज्ञ गर्नुपर्छ।
उम्, हो, हो नि। उम्, उम्,
उहाँले एउटा शिवको लिङ्ग स्थापना गरेर पूजा गर्नुभयो।
उम्, उम्,
त्यो शिवको नाम रामजीले बनाएको कारणले शङ्करजीलाई उहाँ बोलाउनु भयो, नाम के दिउँ त यहाँबाट, रामजीले बनाउनु भएको त्यही भएर रामेश्वर दिनुहोस्।
उम्, उम्,
मैले तपाईँको कुरा किन त्यो गरेँ भन्दाखेरि त्यो एउटा मन्दिरले गर्दा त्यहाँ अरू केही छैन, त्यो सिटी पोखराभन्दा ठुलो छ, त्यो सिटी पुरै धार्मिक पर्यटकले चलिराखेको छ।
उम्, हजुर। छैन। उम्, उम्, चलिराखेको।
तर हामी कहाँ जाँदैछौँ, हामीले कुन पर्यटक बोलाउँदैछौँ पोखरामा?
हो। उम्,
हामीले एउटा धार्मिक पर्यटनले पनि देश चलाउन सक्छौँ।
हो नि।
जस्तो कि तपाईँको हामी यहाँबाट तामिलनाडु तपाईँ कति 2500 किलोमिटर हामीले यहाँबाट प्लेन चढेर बस चढेर गयौँ हामी।
उम्, उम्,
एउटा मन्दिरले गर्दाखेरि त्यहाँ 100वटा होटल छ, त्यहाँ ठाउँ छैन।
हो।
200वटा रेस्टुरेन्ट छ, त्यहाँ खाना खाने तपाईँले ठाउँ पाउनुहुन्न। 500वटा ट्याक्सी तपाईँले ट्याक्सी पाउनुहुन्न। त्यति मैले सोधेँ त्यहाँ मान्छेलाई, यहाँ के को भिड यहाँ यति एउटा मन्दिरले गर्दाखेरि।
हो।
हामीले धार्मिक पर्यटक पनि तान्न सकेर देश चलाउन सक्छौँ नि।
हजुर। त्यतातर्फ ध्यानै गइरहेको छैन।
ध्यान गएको छैन नि हाम्रो, ध्यान गइरहेको छैन हाम्रो।
हो।
धार्मिक रूप चाइना र इन्डिया भारतबाट पनि यहाँ धार्मिक पर्यटन धेरै मान्छेहरू।
उम्, हजुर। हो। हो नि। यसै गरी यहाँलाई धेरै धेरै धन्यवाद छ भुवनेशजी। यसै गरी हामीसँग ललन ठाकुर हुनुहुन्छ, यो समितिको सदस्य हुनुहुन्छ र बाेलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ। बाेलबम भनेको के हो? बाेलबम।
नमस्ते।
नमस्ते।
बाेलबम भनेको के हो, ठिक कुरा सुन्नुभएछ। बाेलबम भनेको तपाईँको अब कस्तो पार्वतीजीको माइतमा जग गर्नुभएको थियो त्यो राजा दक्ष।
उम्, उम्, उम्,
उहाँले जग गर्नुभएको थियो, पार्वतीजीलाई निमन्त्रण दिनु भएन।
हजुर।
अनि त्यसपछि त्यो अब शिवजी भन्यो म त जान्न, तिमी पनि नजाऊ।
उम्, उम्,
अब उहाँ माइतको लोभ लाग्यो, माया लाग्यो, म त जसरी पनि जानु पर्यो।
उम्,
उहाँ शिवजीको सँग चुप्प भएर उहाँ जानुभयो माइत।
उम्, उम्,
अब माइत गएपछि उहाँलाई अवस्थै नगर्ने, पार्वतीजीलाई अवस्थै नगर्ने।
हजुर। उम्,
अवस्था नगरेपछि अब त बिचरा के गर्यो, अब हामीलाई कोही पनि सोधेको छैन, के गरौँ के गरौँ। अब रिसले त उसले फर्किनु भयो।
उम्,
फर्किनु भयो भने त अब के गरौँ, अब घर जान मिल्दैन, घर जान पनि मिल्दैन, के गरौँ के गरौँ। त्यही हवनमा अग्निकुण्डमा उहाँ
उम्, उम्,
शरीर।
उम्, उम्, हजुर।
अर्पित गर्नुभयो। अब त्यसपछि शिवजीलाई थाहा भयो, उहाँ इन्द्र कैलाशमा उहाँ बेचजोग भन्नुभयो।
कैलाश। उम्,
अनि उहाँबाट छिट्टो आउनुभयो एकदम रिसले।
उम्,
रिसले आएपछि अब डाइरेक्ट त्यो राजा दक्षलाई काटिदिनु भयो।
उम्, उम्,
घाँटी त काट्यो, घाँटी गयो।
उम्,
अब सबै मान्छे भन्दा के गरौँ के गरौँ। अनि मायाको पार्वतीजीले बनाएर त के नष्ट गर्नुभयो शरीर। त्यहाँ फेरि त्यो बाबा धाम, बाबा बैजनाथ धाममा पहिला यो कुरा भन्नु त अब सब हृदयपीठ गऱ्यो, त्यो खण्डित खण्डित भएर सबै ठाउँमा हृदयपीठ भयो।
हो। उम्, हजुर। उम्, अँ, उम्,
हृदयपीठ भएपछि अब दक्षलाई के गरौँ, अब उहाँलाई त मुन्डी जोड्नु पर्यो, टाउको त जोड्नु पर्यो।
हो। उम्,
तब कहाँबाट टाउको ल्याउँ, त खसी काटेर टाउको जोड्नु भयो।
उम्, हजुर।
अनि टाउको जोडेर उहाँ प्राण आए। आएपछि उहाँलाई ओम भन्नु चाहनु भएको थियो, ओम नभनेर बम भनिदिनु भयो।
उम्, उम्,
बम भनेपछि शिवजीले एकदम खुसी भयो, ल बम भन्नुभयो, म खुसी छु।
उम्, उम्,
तर प्रकृति त तपाईँको सत्य पहिला ओमै हो, शिवजीको भनेको ओम हो, त्यहीँबाट पछि बम आयो।
उम्, हो। उम्,
ओम नभनेको पनि बम आयो। बम भनेपछि त उहाँले खुसी भयो, ल बम भयो।
उम्, हजुर।
बमको अर्थ त्यहीँबाट सुरु भयो।
उम्,
अनि त्यसपछि त्यो बाबा बैजनाथ धाममा तपाईँको माताको हृदय त्यहाँ छ, त्यहाँ हृदय शक्तिपीठ पनि छ।
उम्, उम्, हजुर।
म त्यहीँ बस्छु, धेरै दिन म बसेको।
हजुर। हजुर।
अनि तपाईँको अब चाहेको मनको कुरा तपाईँ माग्नु, उहाँ पुरा हुन्छ बाबा बैद्यनाथ धाममा, एकदम सत तपाईँको हुन्छ त हुन्छ, कस्तो एकदम बाबा सत्य कुरा हो यहाँ।
उम्, हजुर। हजुर। सत्य। हजुर हजुर।
अनि त्यसपछि तपाईँको अब आउनु फेरि पछाडि हामी फर्कौँ, त्यो सुल्तानगञ्जबाट जल बोकेर 108 किलोमिटर छ सुल्तानगञ्जबाट देवघर, तपाईँको देवघर जिल्ला हो, देवघर जिल्ला 108 किलोमिटर छ पैदल हिँड्ने।
हजुर। हजुर। 108 किलोमिटर।
हजुर। त्यसमा पनि मान्छे फेरि एकजना डाक बम बन्ने हुन्छ। डाक बम बन्नेको के हो, त्यो कहीँ पनि बस्दैन फेरि।
हजुर हजुर।
12-14 घन्टा 16 घन्टाको सङ्कल्प हुन्छ, 24 घन्टाको राखौँ न, 24 घन्टा फेरि बस्दैन बाटोमा, नखाएर न पानी खान्छ, पानी कहीँ कहीँ कोही खुवाउँछ, त्यो हिँडेर एकदम डाइरेक्ट त्यहाँ 108 किलोमिटर त्यहाँ जाने फेरि।
हजुर।
अनि त्यहाँ जल अर्पित गरेर त पनि बेहोस हुन्छ फेरि मान्छे, त्यो मान्छेलाई त फेरि होस छैन फेरि।
छैन।
डाक्टर यहाँ कोही कोहीले होस हुन्छ, कसैलाई बेहोसै हुन्छ फेरि, डाक्टरले उपचार गर्छन्। त्यसपछि बोलबमको यही हो। अनि अब रातो कपडाको कुरा म गरौँ।
हजुर।
यो रातो कपडा हामी किन लगाउने बोलबम?
भगवान्
किन लगाउनु बाेलबम?
हजुर, बोलबमको रातो कपडा हामी किन लगाउनु र त्यो रातो कपडा भनेको शुद्धता त शुद्ध, हाम्रो हिन्दूमा रातो कपडा भनेको एकदम शुद्धै हो।
हजुर। हो।
रातो पहेँलो यो सबै शुद्धैमा आउँछ हाम्रो ओरेन्ज। त्यसपछि रातो कपडा भनेको के हो, एउटा हाम्रो ड्रेस हो। जस्तो अब प्रशासनको पुलिसको वर्दी युनिफर्म हुन्छ, वर्दी हुन्छ नि, त्यस्तोमा बोलबमको यो ड्रेस हो।
हजुर हजुर। ड्रेस हो।
यो ड्रेस लगाएपछि हजुरको कहीँ बाटोमा कहीँ कहीँ पनि कोही बोल्दैन, कहीँ पनि तपाईँको कोही गर्दैन, तपाईँले स्वागत गर्छ, तपाईँले रेस्पेक्ट दिन्छ, तपाईँलाई बोलबम जानुहुन्छ एकदम तपाईँलाई स्वभावता तर मान्छे मान्छ कि हो ल बोलबम जाने मान्छे हो। त्यही म भन्ने।
हजुर। जस्तै त्यति भनौँ न त्यहाँ त्यो श्रद्धासहित होइन, भक्तिमा समर्पित प्राणीहरू भइराख्नु भएको हुन्छ।
हजुर
हामीले यहाँ सहभागी हुँदा त्यो श्रद्धासहितको व्यक्तित्वहरू सहभागी भएको पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउनुहुन्छ नि त, पाउनुहुन्छ।
हजुर हजुर, यहाँ पनि छ।
हजुर, यहाँ पनि छ।
छ होइन।
तपाईँ जाने नखोज्ने, अब हामी पनि त्यो प्रचार गरिराखेको छौँ, सबैले भनिराखेको छौँ, ए भाइ जाम, ए दाइ जाम, ए किन जाने, के गर्ने, बोलबम जानेर के गर्छ, सबैलाई थाहा छैन, तर थाहा दिनु पर्यो। अब तपाईँको यहाँबाट हामी टेली हुन्छौँ त रेडियोमा आएर लास्टिङमा कास्टिङमा आएछु, तर यो तपाईँ पनि अलि प्रचार प्रसार बढी गर्नुहोस्।
हो नि।
हजुरले पहिले भन्नुभएको थियो नि कि हाम्रोसित सिडिओ आउनु पर्यो, मन्त्री आउनु पर्यो, एकदम सही कुरो।
हो हो।
जबसम्म हाम्रो ठुलो मान्छे नआएपछि, हाम्रो ठुलो मान्छे यहाँको जिल्ला प्रशासन भयो, एसपी भयो, डिएसपी भयो, डिआइजी भयो, पुलिस प्रशासनको पनि भयो, मन्त्री भयो, सबै विधायक भयो, सांसदहरू भयो, सबै आएपछि यहाँ मेजर साहेब हुनुहुन्छ, आएपछि ल बल्ल यस्तो जागरुकता हुन्छ।
हो, मुख्यमन्त्री भयो।
नेपाल भनेको हिन्दू राष्ट्र थियो, हाम्रो देश हाम्रो विश्वमा हिन्दू राष्ट्र भनेको नेपाल, हामी पनि गर्व से भन्थ्यो कि हिन्दू राष्ट्र छ।
हो। छ।
तर आज दुःखद भयो, दुःखद कारण के भयो, आज छैन हिन्दू राष्ट्र, हामी भन्न अब छैन, कागती त छैन हिन्दू राष्ट्र भन्ने मुखबाट त हामी इन्डिया पनि हिन्दू हो, नेपाल पनि हिन्दू हो, तर दुईटै राष्ट्र थियो, तर भनेको नेपाल थियो, नेपाल पनि गइसक्यो, हामी हिन्दूको विलोप भयो, अब हिन्दू छैन भनेको संसारमा
हो। हजुर।
हामी साह्रै दुखित छौँ।
त्यही दुखी हामी भइराखेको छु।
हजुर।
अनि म जहाँबाट त म लाग्छु त्यो म निवेदन गर्छु ठुलो ठुलो मान्छेलाई, मन्त्रीजीहरूलाई, अनि सिडिओ साहेबजीहरूलाई, अनि मेजर साहेबहरूलाई, सबैहरूलाई, म विधायक एमपीजीहरूलाई निवेदन गर्छु कि तपाईँहरू आउनुहोस्, अनि पैदल धेरै नभए भने 1-2 घन्टा टाइम दिनुहोस्। 1-2 घन्टा टाइम दियो भने हामीलाई पनि खुसी लाग्छ कि मन्त्रीजी आउनुभएछ, सिडिओ साहेब आउनुभएछ।
हो नि।
आएपछि मलाई पनि लाग्छ कि सबै मान्छेलाई, लोकल मान्छेलाई पनि ए सबै गइरहेको छ, हामी पनि जाउँला नि त। आइमाईलाई पनि, दिदीहरू बहिनीहरूलाई पनि भन्छु आउनुहोस्। यहाँ एकदम शुद्ध मनले, फेरि यहाँ त्यहाँ फेरि केही छैन, लपन छपन केही छैन, नाच्नु बजाउनुहोस् गाउनुहोस् हिँड्नुहोस्, फेरि आएर जल अर्पित गर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्, घर जानुहोस्।
हो। छैन।
फेरि साउन महिनामा हामी 1 महिना शुद्ध हुन्छ, फेरि चोखो खाना खाने।
हो।
फेरि अहिले त हामी चोखो खाना खाँदैन, किनकि हामी त बनाउने मान्छे छैन, तर माछा मासु भनेको छैन।
हो। छैन, शाकाहारी शुद्ध।
शाकाहारी शुद्ध। खास त यसमा तपाईँको हजुरलाई त लसुन प्याज खानु वर्जितै हुन्छ, तर हामी खाइरहेको छु। तर नभए अब अर्को सालमा त हामी पनि विचार गरिरहेको छु, अब लसुनै प्याज नखाउँला एक महिना, के केही हुन्न, हुँदैन।
हुँदैन, हो नि।
त्यही हो।
हजुर, अब यो अनुभवको आधारमा भनिदिनु न, किन सहभागी हुने त त्यहाँ बाेलबम जलयात्रामा हामी किन सहभागी हुने सबैजना?
हजुर, सबैजना किन सहभागी हुने? सहभागी त्यो अब शिवजीलाई अब सहभागी नभयो भने त श्रद्धाको कारण पनि हो।
हजुर।
अब तपाईँको बाेलबममा पूजा पनि हो, अनि एकैचोटि गएपछि राम्रो पनि लाग्छ। अनि हाम्रो हिन्दूको पनि के भनौँ अलि ठुलो हुन्छ, व्यक्त हुन्छ सबै।
एकताबद्ध हुन्छ।
त्यही हो, श्रद्धाले त गर्नु पर्यो नि त।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ ललन ठाकुरज्यूलाई।
हजुर,
यसै गरी म फेरि पनि आउनेछु, यसै गरी म अनिल गुप्तातर्फ जान्छु र अघि प्रसङ्ग हामीले उठान गरिरहँदा केही कुरा थप्न खोज्दै हुनुहुन्थ्यो होइन, हिन्दू राष्ट्रका कुराहरू, त्यो सँगसँगै फेरि हामी किन सहभागी हुने भन्दा र उहाँले जोडे जस्तै यहाँ पदीय मर्यादा जिम्मेवार पदमा भएका व्यक्तिहरू गइदिँदाखेरि अन्य व्यक्तिले पनि सिक्नुहुन्थ्यो।
बाेलबम
जसरी हामीले हजुरबुवा हजुरआमाले गरेका कुराहरू, आमा बुवाले गरेका कुराहरू हामीले सिक्यौँ र हामीले जे गर्छौँ त्यही कुरा चाहिँ हाम्रो बच्चाले सिक्छन् नि त। राष्ट्रको नेतृत्व गरेका व्यक्तिहरू त त्यहाँ सहभागी हुँदाखेरि राम्रै हुन्छ होला। यसलाई चाहिँ कसरी लिनुभएको छ?
बाेलबम अब कुरा गर्दाखेरि त अलिअलि राजनीतिकतिर पनि जान लाग्छ।
हजुर
मैले त राजनीति गर्न त खोज्दैन, तर धर्मको राजनीति गर्न खोज्छु 100%।
हजुर हजुर।
एउटा कुरा कस्तो छ भने तपाईँको भारतमा हजारौँ हजार राजाहरू थिए पहिला, र नेपालमा पनि कति कति राजा थिए होइन। यहाँ के भयो भने भारतमा राजा यति धेरै कि एकीकरण गर्नै नमिल्ने, तर यहाँ राजा पृथ्वीनारायण शाहले पुरै नेपाल एकीकरण गर्नुभयो, एउटा राजा हुनुभयो नेपालभरिमा।
हजुर हजुर। हजुर।
भारतमा तपाईँको कति स्टेट छ, कति राजा छन्। त्यसले गर्दा हामी हिन्दूहरू राजालाई खास भारतमा, नेपालभन्दा भारतमा पनि मान्छे के अरे हाम्रो विष्णु भगवानको रूपमा मानिन्छ।
हजुर।
राजा हाम्रो साक्षात मनुष्यमा तपाईँको विष्णु भगवानको अवतार मानिन्छ हामीले। त्यही भएर हामीले के भन्यो भने आफ्नो इच्छा यो देशमा राजा सहितको हिन्दू राष्ट्र आउनु पर्यो, किनकि यो देशमा धेरै नयाँ राजाहरू भए, अहिले एउटा असली राजाको जरुरत छ जस्तो मलाई लाग्छ।
हजुर
अब धेरै राजनीतिक कुरा गर्नु त भएन, यो धार्मिक कुरा अनुसारबाट मैले भनेको।
हजुर हजुर। जस्तै अघि मैले भने जस्तै सहभागी हामी यो बाेलबममा किन सहभागी हुन जरुरी छ?
किनभने यो साउन महिना मैले आफैले अनुभव गरेको, म एक्सिडेन्ट भएको मान्छे, मैले तपाईँको 800 mg को म ब्रेनको औषधि खान्छु।
हजुर।
अनि म सुत्नु 11 बजे पहिला म उठ्दै उठ्दैन, कसैले उठायो भने म उठ्दैन, कि निद्रा पुऱ्यो भने मलाई सन्चै हुँदैन। तर जुन दिन यो साउन महिना लाग्यो, त्यहाँ मेरो भित्र यस्तो एनर्जी आएको, यस्तो एनर्जी आएको, त्यो मैले त्यसको परिकल्पना पनि गर्न सक्दैन।
हजुर।
किनकि सोमबारको दिन, फर्स्ट सोमबारको दिनमा म 4:30 बजे उठेछु, नुहाएछु, त्यसको पछि योगा गरेछु। अनि शरीरमा यति एनर्जी आइरहेको मैले के देखेँ भने यो शिवको महिना रहेछ, अनि शिव शङ्कर भगवानको महिमा रहेछ कि यति पावर आउँदो रहेछ यो महिनामा, यो साउन महिनामा।
हो,
अरू महिनामा त्यस्तो होइन। अहिले मैले कन्टिन्यू आज 10-12 दिन भइसक्यो, त्यो क्रियाक्रम मेरो अहिले चलिरहेछ।
चलिरहेको छ।
घरको मान्छे पनि अब मलाई भन्नै सक्दैन, घरको मान्छे पनि सबै डराउँछ, किन म एकदम निडर हुन्छु त्यो बेलामा, कोहीसँग डराउँदैन।
हजुर।
अनि कहिले कहिले कोही त ए बाराहीजी आयो भन्छन्, कहिले के भन्छ, त्यो पनि केही पनि थाहा छैन। तर म बाराहीको, ताल बाराहीको म पुजारी हो, म यहाँ धारण पनि गर्छु।
हजुर।
यहाँ मैले यहाँ यो ताल बाराहीको हाम्रो मन्दिर हो, मूर्ति हो।
हजुर हजुर हजुर।
अनि म कहाँ गइरहेको थिएँ?
तालबाराही मन्दिर।
ताल बाराही। अनि अस्ति मेरो छोराको बिहा भयो यो वैशाख महिनामा, अनि हामी पुरै परिवार तालबाराही मन्दिर चाहिँ हामी दर्शन गर्न गयौँ।
हजुर।
त्यहाँ गएपछि के हो भने मेरो श्रीमती पूजा गरेपछि मेरो श्रीमतीले 1100 रुपियाँ दिनुभयो त्यहाँ। अनि मैले मन्दिरमा 21,000, 20-21 हजार दिनुपर्छ मैले सोचिरहेको कि। अनि मेरो बाबु कान्छो बाबु युकेबाट आएको थियो। आउने बित्तिकै उसले त मम्मी कति दिनुभयो भनेको सोध्यो त 1100 हालिदिएको नि अहिले त्यहाँ। अनि ऊ गयो ई सेवामा गएर उसले 21,000 हालिदियो कि। अनि त्यहाँदेखि मलाई कस्तो अनुभव भयो कि यो शक्ति रहेछ रे, शक्ति 100% शक्ति दिएँ मैले विश्वास गरेँ।
हो।
जय माता द्वारबाट।
हजुर, हजुरले सोच्नुभयो होइन, सोच्नु मात्रै भयो, बच्चाले चाहिँ राख्नुभयो।
उहाँ।
हामीले दैविक शक्ति त्यो अनुभव गर्ने व्यक्तिले मात्रै अनुभूति गर्नुभएको हुन्छ होइन। दैविक शक्ति नभएदेखि हामीलाई के चाहिन्छ भने अहिलेको मनुष्यहरू अहिले चाहिँ भनौँ न खुर्सानी फल्छ पिरो हुन्छ नि त होइन, कागती अमिलै हुनपर्ने, सुन्तला गुलियो हुनपर्ने, त्यो पनि त भगवानको केही शक्ति छ नि त।
हजुर
हामीलाई फेरि अहिले चमत्कार देखिनको लागि ढुङ्गाबाट दुध बग्न पर्ने त्यस्तो खालको चमत्कार अहिलेको जनमानसले देख्न चाहन्छ। तर यो शरीरकै घडा चाहिँ चमत्कार हो भनेर हामीले चाहिँ बुझिरहेको हुन्नौँ। हामी यसरी यहाँ कुराकानी गर्न पाइरहेका छौँ होइन। त्यस्ता धेरै घटनाहरू मानिसको जीवनमा चाहिँ त्यो दैविक शक्ति प्राप्त नभई त हामी यसरी यो श्वास आउने जाने भइरहेछ है। यो निःशुल्क हामीले चाहिँ हावा पाइरहेछौँ, अक्सिजन, पानी पाइरहेछौँ।
हजुर
यो कुरालाई चाहिँ हामीले चमत्कारको रूपमा लिँदैनौँ होइन। मानिसको चाहिँ त्यसो भने त रोबोट नबनाई मानिस चाहिँ बनाए हुन्थ्यो नि त, विज्ञानले किन बनाउन सकिरहेको छैन त है। यी कुराहरू धेरै रहस्यहरू छन्, तर पनि त्यो घोत्लिएर हामी जाँदैनौँ। अहिलेको पछिल्लो समयको पुस्ताहरू बच्चाहरू केही सिक्न पनि खोजिरहेछन्। परम्परागत रूपमा हामी त्यसरी नै नगए पनि इन्टरनेटमा हेरिरहेको हुन्छन्, केही न केही त छ है भनेर लाग्न पनि खोजिरहेका छन्। र हामी सबैको इच्छा के हो भने हामी व्यावसायिक रूपमा सफल हुनको लागि पनि आध्यात्मिक चेतना पनि चाहिन्छ, ध्यान चाहिन्छ, जागरण चाहिन्छ, धार्मिक आस्था पनि हुनुपर्छ। र फेरि पनि म हाम्रो अनिल दाईलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि आउनेछु। यसै गरी विश्राम कुशवातर्फै जान्छु। एनबी व्यवसाय समितिको संयोजक हुनुहुन्छ, बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ।
बोल्नु।
तपाईँलाई पनि यो मैले एकचोटि तपाईँहरूकै समितिमा भएको एकजना बुवासँग कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो कि मेरो खुट्टा सुनिएर यस्तो दुखिरहेछ, तर म त्यो सोमबार छोड्नै सक्दिनँ। जब म त्यहाँ जान्छु त्यसपछि झन् मेरो खुट्टा चाहिँ एकदम ठिक भए जस्तो हुन्छ, त्यत्रो हिँडेर आएपछि झन् ठिक भए जस्तो हुन्छ भन्नुहुन्छ कि। त्यस्तै केही अनुभव छन् भने सुनाउनुहोस् न।
यो श्रावण महिना जुन छ, यो एक वर्षको भित्र एक महिना चाहिँ पवित्र महिना मानिन्छ।
हजुर। हजुर। हजुर।
यो पवित्र महिनामा 80% मान्छेले माछा मासु लसुन प्याजसम्म खाँदैन, 20%ले खान्छ होला, त्यो म भन्न सकिन्न।
हो। हो।
तर यो श्रावण महिनामा, यो पवित्र महिनामा भगवान शिवलाई जल अर्पण गरेपछि आत्माको शान्ति हुन्छ।
हजुर।
अनि हर एक मान्छे छन् नि, हर एक मनुष्यको ले जल जुन मान्छेले चढाउँछ नि, त्यो सोचेको कुरा अवश्य पाउनुहुन्छ।
हजुर।
यो चाहिँ शास्त्रमा पनि छ कि जस्तै कि कोही कोही मान्छेले तपाईँको बैद्यनाथ धाममा पदयात्रा गरिन्छ, डाक बम भनेर जान्छन्, डाक बममा दौड्दै जान्छन्, पेसाब पनि फेर्दैन,
हजुर।
जबसम्म जल चढाउँदैन त्यति बेलासम्म चाहिँ पेसाब फेर्दैन। अरू चाहिँ काँवर लिएर जाने मान्छेले चाहिँ पेसाब फेर्न पाइयो, दिशा गर्न पाइयो, तर त्यो मान्छेले दिशा र पेसाब दुइटै रोक्नु पर्यो।
पर्यो।
अनि 12 घन्टादेखि 16 घन्टा 18 घन्टासम्म त्यहाँ गए, अनि पुगेर जल चढाइयो।
नपुग्दासम्म।
कोही कोही मान्छे त्यहीँ उहाँको आत्मा मतलब कि स्वर्गवास हुन्छ त्यहीँ धेरै मान्छेको।
हुन्छ त्यही।
अनि कोही कोही मान्छेलाई स्वर्गवास भए पनि फेरि जिउँदो हुन पनि त्यहाँ कृपा छ भगवानको, त्यो मान्छे जिउँदो भएर अनि फेरि घर फर्केको हो, त्यस्तो छ।
कृपा। हो।
हाम्रा शास्त्रमा धेरै कुराहरू मुकम करोति वाचालम पङ्गुलम घनतेम गिरिम होइन, यत्कृपा तमह वन्दे परमानन्द माधवम।
हजुर हजुर।
भगवानले चाहनुभयो भने लङ्गडो पनि पहाड चढ्न सक्छ होइन। ती त हाम्रा शास्त्रहरूमा धेरै श्लोकहरू छन् नि त।
छन् छन्।
जस्तै एउटा कुरो अझै थप्छु हजुरसँग, जनकपुरको एउटा कृष्ण बम भन्ने महिला हुनुहुन्छ।
त्यो तपाईँ हजुर। हजुर।
उहाँ चाहिँ श्रावण महिनाको हरेक सोमबारको 10 घन्टादेखि 12 घन्टामा पुग्नुहुन्छ,
अहिले उहाँ 77 वर्षको हुनुभयो।
हजुर।
77 वर्षको हुनुहुन्छ।
हजुर।
अनि हर एक महिनाको हर एक सोमबार त्यो कृष्ण बमले चाहिँ जल चढाउनुहुन्छ।
प्रत्येक समय
अब उहाँको पनि आस्थै हो नि।
हो नि, हो नि। त्यो भित्रदेखि इच्छा भयो भने अघि उहाँले भन्नु हो नि, हो।
उहाँ चाहिँ बाटोमा हिँड्दाखेरि मान्छेले उहाँलाई चाहिँ हेर्नलाई चाहिँ क्यु लाग्छ, त्यो नेपालको चाहिँ कृष्ण बम आउनुभयो। उहाँको शरीरमा त्यो आफै हर ठाउँमा लिङ्गको छ, शिवलिङ्ग टाटु,
टाटु छ।
टाटु आफै।
त्यो टाटु बनाएको होइन, आफरूपी हो, भगवानको कृपा हो।
कृपा। हजुर हजुर।
हजुर, त्यो कृष्ण बमलाई चाहिँ यति मानिन्छ त्यहाँ।
हजुर हजुर।
हजुर
साक्षात् भगवान जस्तै।
हजुर।
हो।
तर उहाँ चाहिँ देवी हुन्, तर भगवानको यति ठुलो पुजारी कोही छैन।
हजुर।
भगवान शिवको, भोलेनाथको पुजारी भनेको सबभन्दा मतलब कि जान्ने उहाँ हो, कृष्ण बम।
हजुर। कृष्ण बाबा। धेरै धेरै धन्यवाद छ यो अनुभवको लागि।
हजुर हजुर,
यसै गरी म भुवनेश कुमार ठाकुरतर्फै जान्छु। बाेलबम समिति एनबी व्यवसायी समितिको सल्लाहकार हुनुहुन्छ। यो अहिले हामी छलफल गरिरहेका छौँ, नयाँ पुस्तालाई पनि केही सिकाउन पाए हुन्थ्यो होइन, र पुरानो पुस्ताहरूलाई अझै सक्रिय बनाउन पाए हुन्थ्यो। उहाँहरूले सक्रिय हुनुभयो भने न हामीले नयाँ पुस्ताले सिक्ने हो। हामीले आमा बुवाले घन्ट बजाएको सुनेर, बिहान बेलुका आरती पूजा गरेको सुनेर त हामी होइन, हामी आफसे आफ लाग्यौँ नि त। यो संस्कार पनि हो र संस्कारले मान्छेलाई अनुशासित पनि बनाउँछ, अनुशासन पनि हो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
धन्यवाद। हजुरले भन्नु जस्तै जब संस्कार छैन नि, तपाईँको सम्पत्ति पनि काम लाग्दैन, शिक्षा पनि काम लाग्दैन।
हो।
संस्कार बिनाको सम्पत्ति र शिक्षा केही पनि छैन।
हजुर।
त्यो तिनटै चाहिन्छ। फेरि तपाईँलाई संस्कार पनि चाहियो, सम्पत्ति पनि चाहियो, शिक्षा पनि चाहियो। त्यही भएर म कुनै अरू धर्मलाई मैले ठेस लाग्ने गरी कुरा गर्न चाहन्न, तर अरू धर्महरूमा के छ भन्दाखेरि उहाँले आफ्नो छोराछोरीलाई आफ्नो धर्मअनुसार पूजा गरेनन् भने कसरी हुन्छ, पूजा गराएरै छाड्छ।
हजुर। छाड्छ।
तर हामी बिहान उठेर हामी मन्दिर जाँदा लाग्छौँ, छोराले बाबु जाने हो मन्दिर भन्दाखेरि जाने बाबा भन्छ, सँगै लिएर गइन्छ। ठ्याक्कै मन्दिर भन् बिनासी मन्दिरको कुरा गरौँ, हामी माथि सिँढी उक्लिनु पऱ्यो, ठ्याक्कै त्यहाँ उसको त्यो एउटा साथी भेट्छ होला, चाहे केही उसले मनपर्ने चिज केही दोकानमा देखे, बाबा म यसो हेर्छु तपाईँ गएर माथि गएर आउनुहोस् भन्छ, ल ल तिमी बस म गएर आउँछु, म इजी छोडिदिन्छु।
हो, हो।
त्यहाँ उसको एउटा साथीले फोन गर्यो, तिमी कहाँ छौ भने बिनासी मन्दिर थिएँ, म आउँदैछु त्यहाँ एकछिन गफ गरौँला चिया खाउँला, बाबा मेरो साथी आउँदैछ तपाईँ गएर पूजा गरेर आउनुहोस् भन्छ। हामीले इजी छोडिराखेका छौँ। अलिकति हल्का मेरो विचारमा धेरै टाइट त गर्नु हुँदैन आजकलको जेनेरेसनलाई, उनीहरू पनि जानकार छन्, तर हल्का चाहिँ टाइट, हल्का आफ्नो धर्मको बारेमा कुराकानी गर्ने, धर्मको ज्ञान गुणको कुरा सुनाउने, धर्मले यो काम गर्न सक्छ भनेर धार्मिक कुराहरू, जस्तो कि म तपाईँलाई एउटा कुरा जोड्छु, उहाँ दाइले भने जस्तै मेरो आफ्नो घरको घटना बाेलबमसँग सम्बन्धित र भगवानको कति पावर छ, भगवानको कति शक्ति छ भन्ने कुरा तपाईँले मेरो यो कुराबाट प्रुफ हुन्छ।
हो। हजुर।
2011मा, 2011 इङ्ग्लिस साल है म्याम, 2011मा मेरो आफ्नै साल हो, आफ्नै म भन्दाले 15-20 वर्षले कान्छो हुनुहुन्छ, उहाँको म आफैले लिएर गएर दिल्लीको एम्स हस्पिटलमा डाक्टर बीके बहलले उहाँको मुटुको पुवाल थियो, के भन्छ त्यसलाई हजुरलाई थाहा होला, त्यो पुवालको हामीले अपरेसन गराएर आएको 2011मा डिसेम्बर महिनामा।
हजुर, हजुर, हजुर। 11मा।
पछि त्यसपछि हामी हिँड्ने बेलामा बीके बहल सरसँग मैले हात जोडेर ल सर के के बार्नुपर्छ भाइलाई, के के गर्नुपर्छ, त्यति बेला त्यो भाइ कति 16-17 वर्षको थियो होला, भने सादी बिहा पनि भएको थिएन, केही नै भएको थिएन।
हजुर।
मैले डाक्टर साहबले के भन्नुभयो भन्दाखेरि अब उहाँलाई त अब मुटुकै के के फेरियो पाटपूर्जा, उहाँलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ है, धेरै 8-10 तला छतमा नचढ्ने, गर्नु काम नगराउनुहोस्, हल्लाखल्ला नगराउनुहोस्, यस्तो यस्तो काममा तपाईँ ध्यान दिनुहोस् है।
नगर्ने। हजुर।
उहाँलाई उहाँले भन्नुभएको थियो हामीलाई। तर तपाईँले एउटा कुरा भने तपाईँलाई सायद अचम्म लाग्छ होला, त्यो जुन मेरो भाइ हुनुहुन्छ नि, त्यो सालो भाइ भन्छ नि हामीले, सालो भाइ 2011 भनेपछि अहिले 2024, 13 वर्ष अपरेसन गराएको, 8-10 वर्ष पहिलादेखि नै उहाँ डाक बम जानुहुन्छ, बैजनाथ धाम।
हजुर हजुर। हजुर।
डाक बम त बुझ्नुहुन्छ नि, त्यो दकुरेर 15-20 घन्टामा दकुरेर जानुहुन्छ।
दौडे जाने।
आजकै कुरा गरौँ म फेरि है, आज म यहाँ तपाईँको कार्यक्रममा आउनुभन्दा पहिला मेरो श्रीमतीले के भन्नुभयो भन्दाखेरि, भाइले फोन गरेको थियो भन्दाखेरि, के कुन भाइले भन्यो, मेरो भाइले भन्यो, के भन्थ्यो भन्दाखेरि डाक बम जान लागेको छ फेरि भन्थ्यो कि।
हजुर हजुर। हजुर।
मैले अब हामीले कसरी रोक्ने, उसले अलरेडी 5-6 चोटि डाक बम गइसक्यो।
गइसक्यो।
उसले त तपाईँको डाक्टर बीके बहल जुन डाक्टर हुनुहुन्थ्यो नि, उहाँलाई च्यालेन्ज भयो, धर्मले भगवान्को शक्तिले उहाँलाई डाक बम खुट्टाले हिँडेर जान नसक्ने मान्छे डाक बम गइसक्यो कि भने त्योभन्दा ठुलो चमत्कार हामीले कथा किताबमा पढ्नु म आफैले मेरो घरमा भइरहेको छ नि, यति धेरै पावर छ।
हो हो। भइरहेछ, हो नि।
हामीले त्यो कुरा भनेर पनि हाम्रो बालबच्चालाई हामी जानुपर्छ है।
हो।
फेरि म तपाईँलाई साउनको अलिकति कुरा जोड्छु है।
हजुर।
साउनमा सपोज उहाँ हाम्रो सरलाई ल ठिक छ, म धर्म त्यति मन पराउँदैन, म किन जाने धर्म गर्न भने उहाँलाई पनि हामीले कसरी लिएर जाने भन्दाखेरि उहाँलाई मैले साइन्स विज्ञानबाट साउनमा तपाईँ जल चढाउनुहोस् तपाईँलाई फायदा हुन्छ भन्न चाहन्छु क्या। त्यो कसरी भन्दाखेरि साउन महिनाको जुन पानी हुन्छ नि, बर्खा बढ्छ नि, पानी बर्सात जुन हुन्छ नि, बर्खाको जुन पानी साउन महिनाको त्यो खान योग्य हुँदैन, तर शरीरलाई योग्य हुन्छ।
हो। हजुर।
घाउ खटिरा चया यो सबै छ नि शरीरमा भएको, यो माथि बाहिरी आउटसाइडको बिमारीलाई यो साउनको पानी फाइदा हो नि म्याम, धेरै फाइदा हो तपाईँको।
हो हो। हजुर।
सानो सानो खटिरा मुखमा आएछ भने त्यो बोलमाबाट तपाईँले हिँड्दै आउनुभयो दिनभरि, त्यो दिन पानी परिदियो भने हामी बाेलबम जान्छौँ नि, बैजनाथ धाम चाहिँ पोखरा के, हामी हिँड्ने बेलामा ए प्रभु पानी पार्दै पानी पार्दै भर्दै जान्छौँ के, हात जोड्छौँ।
हो। अँ अँ
त्यो के को लागि? तातोको लागि, एकछिनको लागि। तर होइन, त्यो हामीले साइन्टिफिकली तपाईँको यो शरीरलाई एकदम फाइदा गर्छ।
हो।
घाउ खटिराको लागि त्यो पानीले यति राम्रो गर्छ भनेर साध्य छैन।
छैन।
त्यही भएर चाहिँ यो धेरै छ तपाईँको। उहाँलाई कसैले होइन म त हिन्दू धर्म मान्दिनँ, म किन जाने बाेलबम, ए बाबा तपाईँले यो कुराले पनि फाइदा गर्छ क्या। हामीले यसरी पनि हामीले आजकलकै युवा जेनेरेसनलाई ए बाबु तिमी धर्म गर हिँड भन्न खोजेको होइन, तिमीलाई यो साइन्सले विज्ञानले पनि तिमीलाई फाइदा गरिरहेको छ।
हो नि। हो।
खाली खुट्टा हिँड्यौ, जस्तो कि तपाईँको शरीरभरिको, हजुरलाई थाहा छ कि छैन यो कुरा, थाहा होला सायद, शरीरभरिको छ नि अङ्गको पार्ट कहाँ छ तपाईँलाई थाहा छ?
हो।
पाइतलामा छ नि।
पैतालामा छ।
त्यसलाई मसाजको भाषामा फुट रेफ्लेक्सोलोजी भनिन्छ। म मसाज गर्ने मान्छे भएला मलाई थाहा भएको।
हो हो।
तपाईँको टाउको दुखेको छ भने टाउको छुन पर्दैन मैले, तपाईँ घाँटी दुखेको छ भने घाँटी छुनु पर्दैन, तपाईँ खुट्टा पाइतालामा मसाज गरेर ठिक पार्न सकिन्छ। खुट्टामा यसरी औँलाले हामीले मसाज गरेर अलिकति लकडीको मसाज हुन्छ, दबराको हुन्छ मसाज गर्ने चाहिँ त्यसले गरेर तेल लगाएर।
हजुर।
तर तपाईँ कति भाग्यमानी, तपाईँ गाईघाटबाट केदारेश्वर आउँदा 5 घन्टा बाटोमा हिँड्नुहुन्छ, त्यहाँ ढुङ्गा पनि भेट्छ, अग्लो पनि भेट्छ, उकालो पनि ओह्रालो पनि भेट्छ। 4 घन्टा तपाईँले 5 घन्टा तपाईँले मसाज पाउनुभयो कि त्यो शरीरलाई तपाईँको कति फाइदा हो भन्ने कुरा थाहै छैन हामीलाई त।
मसाज कति हो।
यो कुरा भनेर पनि हाम्रो छोराछोरी लिएर जानु पऱ्यो क्या।
जानु पर्यो।
तपाईँ आधी घन्टा मसाज मसँग गर्नुहुन्छ भने तपाईँले 1000 रुपियाँ माग्छु भने तपाईँ 5 घन्टा मसाज पाउनु भयो, तपाईँ 10,000 रुपियाँ कमाउनु भयो त्यही दिन, होइन र?
हो। उता भक्ति पनि भयो,
भक्ति बनी भए तपाईँको शरीरलाई फाइदा भयो के।
फाइदा भयो।
ठिक छ, भक्ति एकछिनमा मान्दिनँ भन्ने मान्छेको लागि ए बाबु तपाईँले शरीरलाई फाइदा भयो, सुगरलाई फाइदा भयो, प्रेसरलाई फाइदा भयो।
पनि शरीर त बनाऊ। हो।
5 घन्टा खुट्टाले हिँड्नु, खाली खुट्टा, यो त धेरै राम्रो कुरा हो नि म्याम। त्यही भएर आजकलको युवाको लागि हामीले यसरी भनेर पनि लिन जान सकिन्छ।
हो। हजुर।
बाबु तिमीहरू त पढ लेखेका मान्छे हो, ल तिमीहरू साइन्समा हेर न त फाइदा छ कि छैन, साउन महिनाको पानी शरीरलाई फाइदा छ कि छैन, उनीहरूले साइन्सले पनि बताउन सक्छ नि त। त्यही हो, धन्यवाद।
हजुर।
बाेलबम।
हस्, धेरै धेरै धन्यवाद छ। यसै गरी म ललन ठाकुरतर्फ जान्छु, सदस्य हुनुहुन्छ, बोलबममा समर्पित व्यक्तित्व। तपाईँसँग नै त्यस्ता केही घटनाहरू जोडिएका छन्? धेरै होलान्।
होइन, जोडिएको त छैन, तर म विश्वास गर्छु किनकि जोडिएको त छैन, तर अब यहाँ मेरो साथी हुनुहुन्छ बेस्ट, यहाँ पनि भन्नुभएछ, हामी पनि देखिराखेको छु र दिव्य शक्ति पनि हुन्छ।
हजुर। हो नि।
किनकि अब त्यो हाम्रो गाउँमा एउटा घटना भएको थियो, किन तपाईँको चैत दसैँको हाम्रो चैती छठ पर्छ, त्यो दिनमा हाम्रो गाउँको मुखियाको त्यो गोली हानेर मान्छेले मारिदिएछ।
हजुर।
अब मोतिहारीबाट डाक्टरले त्यसलाई पटना पठाइदियो, यहाँ हुँदैन।
हजुर।
पटना पनि गयो भने पारस हस्पिटलमा डाक्टरले के भने कि कसरी मान्छे बाँचेछ, त्यो मान्छेले त मरिगयो, त्यति बेला स्पोट डेथ हो, किन बाँचेको? त त्यो पनि मान्छे पूजा गर्ने मान्छे हो, अनि नवरात बसेको थियो। अनि डाक्टरले भन्यो कि यो दिव्य शक्ति हो, देवीले बचाएको, हामीले बचाएको होइन, हामीसँग पावर छैन बचाउनु। यो जति पोइन्टमा गोली लागेछ, गोली अहिले भित्र छ, अहिले पनि छ मान्छे, अहिले मान्छे छ, गोली छ भित्र, यो गोली निकालिदियो भने मर्छ।
बचाउँ। उम्, उम्, उम्,
अब त्यही शक्ति त छ, जसरी पनि शिव बाबामा पनि शक्ति छ, देवी तालबराई मातामा पनि शक्ति छ, अनि तपाईँ बिन्दुवासी जहाँ पनि देवी शक्ति छ, देवी छ, अनि शारदा पनि छ।
हो। उम्, उम्,
अनि त्यसपछि अब फेरि बोलबमतिरै अब हाम्रो त अब बोलबमतिर फेरि अब हामी अब कस्तो छ हाम्रो बैजनाथ धाममा बाेलबम भनेको सबभन्दा ठुलो धाम त्यहीँबाट सुरु भयो।
उम्, हजुर।
अब त्यहाँबाट सुरु भयो भने त अब त्यहाँ गएर फेरि त्यहाँबाट तपाईँ काशी जानु,
उम्,
कलकत्ता।
कलकत्ता जानु, घुम्ने अब तपाईँको विचार फर्स्ट त्यहाँ जानुपर्छ।
हजुर।
त्यहाँ बाबा बैजनाथमा जाने अनि त्यहाँ पूजा अर्चना गरेर जल अभिषेक गऱ्यो भने फेरि त्यहाँबाट अब कस्तो छ त्यहाँको रुट सिस्टम,
उम्,
ज्योतिर्लिङ्ग छैन, ज्योतिर्लिङ्ग छैन
हजुर।
त्यहाँ जेल कारागार हुन्छ नि, कारागारबाट तपाईँको रात्रि सिँगार पूजा हुन्छ, त्यहीँबाट मुकुट बनेर आउँछ, फेरि त्यो कैदीहरू बनाउँछ, फेरि त्यहाँको चलानै हो।
हजुर। उम्, उम्,
त्यहाँ जबसम्म आउँदैन तब हुँदैन पूजा।
हजुर।
अब तपाईँको हरेक दिन तपाईँको रथमा साजेर त्यहाँ कारागारबाट आउँछ। त्यो राति तपाईँको 9 बजे 8 बजेसम्म तपाईँको पूजा हुन्छ, फेरि मन्दिर बन्द हुन्छ, पट्ट बन्द हुन्छ, त्यसपछि जल अर्पण गर्दैन।
उम्,
अनि सबै उहाँहरूले पखाले सखालेर अनि के धुप चन्दन घिउ सिउ नुहाएर त्यो त्यसपछि उहाँ सिँगार पूजा भनिन्छ।
उम्,
एकदम बिस्तारा लगाएर एकदम साक्षात् त्यति बेला तपाईँको हेरेपछि एकदम इन्द्रासन देखिन्छ। अनि त्यो जेलबाट त्यो मुकुट आउँछ फेरि।
हजुर, हजुर।
अनि त्यो मुकुटले फेरि त्यो अङ्ग्रेजको बेलामा त्यो मुकुट चढाएको थियो, अङ्ग्रेज त्यहाँ हाम्रो इन्डियामा थियो नि, त्यही बेला त्यो सेतो उसको छाला भएको थियो, सेतो छालालाई त्यो शिव पूजा गरे पनि ठिक हुन्छ।
उम्, उम्, हजुर। उम्, उम्, उम्,
अनि हाम्रो त्यो छठ पूजामा पनि त्यसलाई पनि ठिक गर्छ, सबैले ठिक त गर्दैन र, तर
उम्, हो, हो नि।
धुपी, धुपी भनिन्छ,
कसैले कसैलाई
धुपीलाई।
त त्यसले पूजा गर्यो अनि त्यसले सन्चो भयो अङ्ग्रेज।
उम्, हजुर।
त्यही बेला चाहिँ त्यो उहाँको मान्यता गरेको हाम्रो जेलबाट जान्छ मुकुट, त्यहाँ मुकुट चढाएर पूजा गर्ने
उम्, उम्,
बाेलबम धाममा।
बाेलबम धाममा।
हजुर।
अनि म पनि हामी के चाहन्छु त, अब हामी ठिक छ, हामी प्रत्येक सोमबार जाने हो। यहाँ हाम्रो दाइ साथी भन्नुभयो यहाँ सबभन्दा ठुलो मन्दिर तपाईँको पशुपतिनाथ हुनुहुन्छ, अनि
उम्, उम्, हजुर, हजुर।
त्यो मुक्तिनाथ पनि हुनुहुन्छ।
मुक्तिनाथ पनि
धामको मन्दिरको यहाँ कमी छैन, तर कमी के कसको छ?
छैन। उम्, हो।
हाम्रो जनताको कमी छ, त्यसलाई हामी हाइलाइट गरेको छैन, मतलबै गर्दैन।
उम्, गर्दैन।
अब यही हामी लेक साइडमा हेर्नु न, लेक साइडमा कम्तीमा हामी गएपछि 5000 मान्छे पुग्छौँ,
हो त नि। उम्,
500 700 1000 पुग्न गाह्रो हुन्छ।
हो नि। उम्,
अनि हाम्रो दोकानकै छिमेकीमा भैया आन्ला चाचा आयो, बाेलबम गरेर आयो, के पाइन्छ बाेलबम?
उम्,
केही पाउन्न, हाम्रो सुख त्यही हो। के कुरा गर्ने, त्यो पनि
आत्मशान्ति।
हो।
बाहुनको छोरो भयो भने उहाँलाई मान्दै मान्दैन, फेरि सबै त्यस्तो गर्छन्।
उम्, उम्, हो।
तर त्यही अब हाम्रो हिन्दू बनेको बिस्तारै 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 पैसा दियो भने हजुरले पनि क्रिस्चियन धर्म लिनुहुन्छ, पैसा दियो भने मुस्लिम धर्म लिन्छ, तर त्यही ठिक होइन, त्यही ठिक होइन।
उम्, हो। उम्, हजुर। हजुर, हजुर। भनेपछि भनौँ न आफ्नो परापूर्वकालदेखिको सनातन, वैदिक सनातन धर्म होइन, जसलाई चाहिँ हामीले अझै बुझ्न सकिरहेका छैनौँ होइन। छिमेकी नै आसपासमा तपाईँ गएर आउनुभयो के हुन्छ भन्ने फेरि आफू नजाने, यस्तो नजाने, अनि म व्यस्त छु यहीँ गएर आएँ मन्दिरमा यसो जल चढाएर आएँ भन्ने होला फेरि होइन।
आफू नजाने।
यो चाहिँ धेरै सुनिन्छ। हस्, धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ। केही प्रसङ्ग थोरै विगत सुरुवाती अवस्था अघि उहाँले निकाल्नुभयो, 200 जना जति थियौँ होला सुरुको अवस्थामा भनेर होइन। अब अहिले अझ बिचमा अझ धेरै बढी हुन्थ्यौँ, अहिले अझै कम भएको हो कि जस्तो लाग्छ। बिचको अवस्थामा त तपाईँहरूले देख्नुभयो होला नि कति लाइन कत्रो थियो होला।
यो सुरुवातको फर्स्ट सालदेखि 12 वर्ष 13 वर्षसम्म एकदमै मान्छेहरूको भेला हुन्थे।
हजुर। हजुर हजुर।
अनि त्यसपछि घट्न लाग्यो।
घट्न थाल्यो।
त्यसपछि किन घट्न लाग्यो भने हरेक मान्छेको पासमा सवारी साधन भयो। सवारी साधनको गर्दा पनि यो पदयात्रामा अलिकति कमी भयो।
हजुर।
अब त्यसमा किन कमी भयो भने एक हिँडेर आउँदा 4 घन्टा 5 घन्टा लाग्छ, किन यत्रो टाइम दिने। अहिले टाइमको चाहिँ समयको चाहिँ धेरै मान्छेले ध्यान दिइरहेछ।
हो हो।
त्यसलाई पनि हुनसक्छ कि यो यात्रामा कमी भयो, सहभागी भएन मान्छे।
हो।
फेरि मन्दिरमा चाहिँ भेला हुन्छ, तर पदयात्रामा चाहिँ त्यति भेला छैन।
भेला छैन।
हजुर हजुर
मन्दिर खचाखच छ, पदयात्रामा चाहिँ कम छ।
हजुर।
हजुर, केही थप्न चाहनुहुन्छ यसमा? हजुर, हस्।
बाेलबम, म अरू अलिक टाढाबाट टाढा कुरा गर्छु अलिकति।
हजुर हजुर हजुर।
म तपाईँलाई डोलेश्वर महादेव हजुरहरूलाई थाहा होला।
हजुर हजुर।
डोलेश्वर महादेवको बारेमा सायद धेरैले जानकारी छैन। जुन केदारनाथ हुनुहुन्छ नि, चार धाम मध्येको एउटा धाम हुन्छ नि इन्डियामा उत्तराखण्डमा भएको, उनको शिर डोलेश्वर महादेव भक्तपुर काठमाडौँमा छ। यो त्यति ठुलो चिज हामीसँग छ, अति नै ठुलो चिज हो नि त्यो त।
हजुर हजुर। हजुर
केदारेश्वर महादेवको टाउको त्यो पशुपतिमा होइन, धेरै नेटहरूमा तपाईँले हेर्नुभयो, गुगलमा हेर्नुहोस् भने पशुपतिलाई बताउँछ, तर पशुपति होइन नि, डोलेश्वर महादेवमा हो।
हजुर।
हामीले डोलेश्वर महादेवलाई किन अगाडि लिएर जान सक्दैनौँ त?
सक्दैन।
त्यसपछि तपाईँको शक्तिपीठ, जुन सतीलाई हाम्रो दाइले भने जस्तै सतीलाई शिवजीको पहिलो जुन म्याडम हुनुहुन्थ्यो, सतीलाई जब विष्णु भगवान्ले जब काट्नु भयो नि, उनको दुईवटा अङ्ग नेपालमा खसेछ नि, हजुरलाई थाहा छ कि छैन यो कुरा?
हजुर। हजुर।
गिरेश्वरी र बागलुङ कालिका, यो दुईवटा शक्तिपीठ नेपालमा छ, तर सायद 99% मान्छेलाई सायद थाहा छैन होला।
गुहेश्वरी, हाँ। हजुर।
दुईवटा शक्तिपीठ हामीसँग छ, एउटा डोलेश्वर महादेव, केदारनाथको शिर हामीसँग हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ।
हो।
हामी त धेरै नै धनी छौँ नि यो कुराहरूमा।
हो।
हामीले यो कुरालाई किन निकाल्दैनौँ? यो शक्तिपीठको बारेमा तपाईँहरू अलिकति यो कुरा अलिकति जान्ने मान्छेले अलिक कुरा राख्नु होला।
हजुर। हजुर।
यो दुईवटा शक्तिपीठ हामीसँग हुँदा हुँदा पनि हामीले त्यहाँ अलिकति मजाले कुनै अलिकति कार्यक्रम गरौँ। र नेपालकै कुरा गर्दाखेरि, पोखराकै कुरा गर्दाखेरि नेपालमा हाम्रो बुद्ध भगवान् जन्मिनु भयो, सीता जन्म हुनु भएको छ।
हजुर। हो। हो हो।
हामीलाई यो दुइटैलाई ठिक छ, यो दुइटैलाई हामीले किन लिएर जाँदैनौँ त?
बुद्ध पनि
जाँदैन।
सीताको हामी बुद्ध जयन्तीमा हामी भव्यले किन गर्दैनौँ त?
गर्दैन, हो नि।
बुद्ध धर्म भनेको त बुद्ध त हाम्रो सिद्धार्थ गौतम भनेको त ब्राह्मण हुनुहुन्थ्यो नि उहाँ त, होइन, उहाँ बुद्धिस्ट हुनुहुन्छ।
हो।
बुद्ध धर्मलाई हामीले किन अगाडि लिएर जाँदैनौँ त? ठिक छ, सीताजी हाम्रो, सीताजी त हाम्रो नेपालको छोरी हुनुहुन्छ नि, राम श्री राम पुरुषोत्तम रामको श्रीमती, उहाँको जन्मदिन कहिले हो तपाईँलाई थाहा छ छैन?
सुरुमाथि।
मलाई पनि थाहा छैन नि, उहाँलाई पनि थाहा छैन। किन थाहा छैन? हामीले बुझाउनै सकेनौँ। सीताको जन्मदिन हामी किन मनाउँदैनौँ नेपालमा? कस कसको जन्मदिन हामीले मनाइरहेको छैन यहाँ, नभनौँ, धेरै मान्छेलाई यो एफएम सुन्दै सायद मलाई रिसाउनु होला, यो कसो कुरा गरे भाइले भन्नु होला।
मनाइरहेको छौँ। हो हो हो।
तर तपाईँ सीताको जन्मोत्सव हामी नेपालमा किन मनाएनौँ त?
किन?
हामी यही कुराहरूमा जोड दियौँ। हामीसँग जे छ नि त्यसलाई अगाडि लिएर जान्छौँ भने हामीले धार्मिक पर्यटनले पनि हामी देश अगाडि लान सक्छौँ।
हो।
मैले यो देखेको अनुसार, र मैले भुवनेश्वरको फेरि आधी मिनट मात्र लिन्छु है। भुवनेश्वरको जुन जगन्नाथजीको रथ छ नि, सबभन्दा पहिला थाहा छ यो घाँटीमा राखेर कसले तान्छ?
हो।
त्यहाँका राजा हुनुहुन्छ। अहिले पनि त्यहाँ दाइले भने जस्तै इन्डियामा अहिले पनि धेरै प्रान्तमा राजा छन्।
हो।
त्यहाँको राजाले आफैले आएर रथ तान्नुहुन्छ कि भने हाम्रो यहाँको राजाले किन?
ठुलो मान्छे।
राजा होइन, राजै हुनुहुन्छ, ठुलो मान्छे होइन, राजै। भुवनेश्वरको पुरीको राजा हो, अहिले पनि हुनुहुन्छ। राजाले आफैले तान्नुहुन्छ भने हामीले कास्की जिल्लाको राजाले किन तान्न सक्दैन त हाम्रो रथ? हामीले बाेलबमको टोलीमा यहाँको राजा किन हिँड्नुहुन्न?
हिँड्न।
यो क्वेसन गरौँ न कि हाम्रो राजा भन्दा नि उहाँहरू ठुलो हो, भगवान् भन्दा नि हाम्रो यहाँको मन्त्रीहरू ठुलो हुन त होइन होला पक्का।
हो। हो। होइन।
कि भगवान् हाम्रो मात्रै होइन, सबैको हो नि।
हो नि।
मन्त्रीजीको पनि भगवान् हो, प्रधानमन्त्रीको पनि भगवान् हो, राष्ट्रपतिजीको पनि भगवान् हो, होइन र?
हो।
हाम्रो मेयर साहबको पनि भगवान् हो नि। खोइ त मेयर साहब एउटा बाेलबमको लागि अलिकति ल गर्नुपर्छ भनेर हिँड्नुभएको। यो चाहिँ उहाँहरूको अलिकति पशुपतिनाथले सबैलाई सद्बुद्धि दियोस्, हामी सबै जनतालाई, मलाई पनि सद्बुद्धि दियोस्।
हजुर।
म पनि सायद एकदम ठुलो एकदम राम्रै मान्छे त होइन, धेरै गल्ती छ मरा पनि। र यो बोल्दाखेरि हाम्रो टिमबाट र हामीबाट केही त्रुटि भयो भने म सल्लाहकारको तर्फबाट क्षमा चाहन्छु। कसैलाई केही हामी चित्त दुखाएको छ भने माफ गर्नुहोला। बोल्दा बोल्दा केही गल्ती पनि बोलियो होला।
हजुर।
बाेलबम र
बाेलबम।
बाेलबम।
रेडियो सफलता 103.4 मेगा हर्जलाई सबैले सब्सक्राइब पनि गरिदिनु होला, उहाँले राम्रो होस्।
हजुर, थोरै। हजुर, थोरै
बाेलबम।
म अब यसले चाहिँ म त के भन्न चाहन्छु भने अब राजनीतिक कुरा चाहिँ हामीले मतलब छैन, तर के एउटा मैले देखेँ भने हाम्रो जुन यो बोर्डिङ स्कुलहरू छ नि, हाम्रो संस्कृत शिक्षा जुन छ नि कति सालमा बन्द भयो नि, त्यसको मूल कारण त्यो हो।
अनिल दाईले केही कुरा थप्न खोज्दै हुनुहुन्छ। हजुर। हो। हजुर।
हाम्रो जुन संस्कृत शिक्षा थियो त्यो बन्द भयो, सरकारबाटै बन्द भएको हो।
अब कसको पालादेखि मलाई याद छैन, जुन हामीले सांस्कृतिक शिक्षा हामीले जुन ब्यान्ड गरे नि नेपालमा, सबभन्दा हिन्दुत्वको लागि खतरा त्यो भएको हो।
हजुर। उम्,
किनकि बच्चाले जब शिक्षै पाउँदैन, अब तपाईँको स्कुलहरूमा गयो भने नेपालमा नेपाली स्कुलमा गएर नेपाली भनेर पिटाइ खान्छ, किन इङ्ग्लिस बोलिस् न भनेर।
उम्, उम्, उम्,
त्यस्तो आफ्नो अनुभव भएको मलाई त्यो सबभन्दा हाम्रो संस्कारित शिक्षा नभएको कारणले आज हाम्रो हिन्दुत्वहरू तल गइरहेछ, क्रिस्चियनहरू मुस्लिमहरूको बिगबिगी भइरहेछ, अरू कसैलाई थाहा छैन। हामीले चाहिँ एउटा हिन्दू राष्ट्र ल्याएर, राजा ल्याएर एउटा नाइके राख्नु पर्यो, बस त्यति भन्न चाहन्छु।
उम्, हजुर।
बाेलबम।
हस्, केही थप्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ।
होइन, बस बोल्नु।
अन्त्यमा हजुर, अन्त्यमा हजुर, हजुर, एउटा हामी कार्यक्रमको अन्त्यमा छौँ।
तपाईँलाई मलाई सोध्छु एउटा कुरा, बोल्नु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ सबैको तर्फबाट।
म धेरै जानकार छैन यो कुरामा, तर तपाईँलाई सोध्छु, तपाईँलाई हो भन्नु छ भने म यसमा कुरा गर्छु है।
हजुर। हजुर।
अहिले हाम्रो नेपालमा राष्ट्रिय परिचयपत्र बनिराखेको छ नि, त्यसमा के त्यो फोटो लिँदाखेरि के टिकाहरू हटाउनु पर्ने रे, सिन्दुर हटाउनु पर्ने रे, पोते हटाउनु पर्ने, यो कुरा हो?
हजुर। हजुर। अब धेरै ठाउँमा हो, तर चाहिँ हामीले अहिले पछिल्लो समयमा प्रतिवाद गरिरहेछौँ, यो किन हटाउने भनेर कुरा प्रसङ्ग निकालिरहेछौँ, त्यो चाहिँ हो।
म त्यही त नि, यो कुरा मैले अस्ति 2-4 महिना पहिला मेरो एउटा म्याडम साथी हुनुहुन्छ, उहाँ आफैले त फोटो लिने मान्छे हो कि, उहाँले मलाई भन्नुभयो, भुवनेश्वर हेर्नु न तपाईँ धर्मकर्म कुरा गर्नुहोस्, यो कुराहरू निकाल्नु भन्नुभएको थियो कि मलाई, यहीँ ड्याम साइडको कुरा हो।
हजुर हजुर। हो। हो। हजुर हजुर।
तपाईँको यो कुरा हो भने के त्यो सफ्टवेयरले एक्सेप्ट नगरेको भने सफ्टवेयर हामीले चेन्ज गरौँ न, सफ्टवेयरलाई अपडेट गरौँ न भनेपछि
हो। टिका पुस्नुपर्ने होइन, फोटो निकाल्दा परिचय
त्यो
सिन्दुर पुस्नु पर्ने।
सिन्दुर पुस्नुपर्ने।
सिन्दुर पुछ्नु पर्ने भनेपछि त्यसो भए त यो त हामी कहाँ जाँदैछौँ त म्याम?
हो।
यो कुरा अलिकति तपाईँहरूले अलिकति ठुलो मान्छेले बोलाएर यो कुरा गर्नु पऱ्यो क्या।
हो। हजुर।
भने हामी सिन्दुर कहिले पोच्छौँ भनेर हजुरलाई थाहा छ, सिन्दुर हामी कहिले पुज्छौँ नि हामीलाई थाहा छ नि।
हजुर। हजुर।
जिउँदै मान्छेको सिन्दुर पुछ्न लगाएर फोटो लिने भनेको त हाम्रो यो त सफ्टवेयर अपडेट नभएको नि म्याम, होइन र?
हो। हो।
यो त हामी सफ्टवेयर अपडेट गर्नुपर्ने हो नि,
अहिले चाहिँ हामी यी विषयमा चाहिँ धेरै छलफल पनि भइरहेको छ, हामी यी प्रसङ्गहरू उठाएका छौँ पनि छौँ।
होइन कि?
र फेरि त्यही अघि तपाईँले भन्नुभयो नि, उहाँ म्याडमले भन्नुभयो, उहाँ त्यही ठाउँमा हुनुहुन्छ, फेरि उहाँले प्रश्न गर्नुहुन्न कि हामी कहाँ कस्तो छ भने सम्बन्धित व्यक्तिमा त उहाँले खिच्ने ठाउँमा हुनुहुन्छ भने उहाँको प्रमुखलाई बुझाउन सक्नु पर्यो नि त। हामी के गर्छौँ भने म गएँ, मैले सहस्त्र स्वीकारेँ कि मलाई तुरुन्त चाहिएको छ परिचयपत्र उदाहरणको लागि कि, अनि अर्को व्यक्ति जान्छ स्वीकार्छ। जस्तै हाम्रो केदारेश्वरको गुरुजीले भन्नुभयो त्यो पुस्नुपर्छ भने म जाँदिनँ, मलाई पासपोर्टै चाहिँदैन, लिन्न म, किन लिने, मेरो पहिचानै नभएको पासपोर्ट म किन लिने, त्यसरी प्रतिवाद गर्नु पर्यो हामीले, अनि बल्ल हाम्रो पहिचान चाहिँ देखिन्छ।
राइट राइट राइट। त्यही त नि, यो कुरा त हामीले युवाहरूले, हामी सबैले, युवाले मात्र सबैले मिलेर यो कुन संस्थाले गरेको यो अपडेट हो, यो उहाँ पुगेर यो त हाम्रो यो त यो मिल्दैन भन्नु म त सायद लिन्न होला।
हो, सबैजनाले। हजुर। हजुर। हजुर।
म मेरो म्याडमलाई मेरो सिन्दुर मेरो अगाडि हुँदा हुँदा म सिन्दुर पोस्न लाउँदिनँ मैले त यो कुरा।
हो, पक्कै पनि हो।
ल
हामी कार्यक्रमको अन्त्यमा छौँ र यहाँहरूले यो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
बाेलबम।
आज हामीले बाेलबमको विषयसँग सम्बन्धित रहेर हाम्रा धार्मिक र आध्यात्मिक प्रसङ्गहरूलाई पनि जोड्ने कोसिस गऱ्यौँ। केदारेश्वर मन्दिर बाेलबम समितिका सहसंयोजक, बोलबममा समर्पित सामाजिक व्यक्तित्व अनिल गुप्ता, त्यस्तै गरी एनबी व्यवसायी समितिका संयोजक, बोलबममा समर्पित व्यक्तित्व विश्राम कुशवाहा, त्यस्तै भुवनेश कुमार ठाकुर बोलबमका सल्लाहकार हुनुहुन्छ, यो समितिका एनबी व्यवसायी समितिको सल्लाहकार हुनुहुन्छ, अत्यन्त जुझारु व्यक्तित्व पनि हुनुहुन्छ। यस्तै गरी ललन ठाकुर यो समितिका एनबी व्यवसायी समितिका सदस्य र बोलबममा समर्पित व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले यो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै आजको यो विशेष कार्यक्रमबाट हामी सबै।